Good evening sir.
Good evening sir.
Good evening sir.
Good evening.
Good evening sir.
Good evening, good evening. ल हामी सेप पढिरहेछौँ होइन त?
सर।
आज सेप हो सर।
हजुर हजुर।
आयोनिक मोबिलिटीको बारेमा भनिदिनु न।
Shape of complexes, ionic mobility.
हजुर हजुर, अस्ति सोधेको थिएँ, भन्नुभयो अर्को क्लासमा भन्छु।
ल यस्तो हो क्या, आयोनिक मोबिलिटी यो हाम्रो कोर्स भन्दा चाहिँ कतैबाट पनि लिङ्क हुँदैन यो है। यो कुनै बेला धरानमा चाहिँ सोधेको एकचोटि होइन यो।
हजुर हजुर, क्वेसनहरू आइरहेको हुन्छ मोडल एक्जाममा।
धरान होइन, अब मोडेलमा होला अहिले, यो हाम्रो सीमा त सोधेको छैन अहिलेसम्म है, सोद्धा पनि सोध्दैन त्यो। मोडेलमा चाहिँ यस्तो छ, त्यो पुरानै क्वेसनहरू अहिले पनि रिपिट भइरहेछ, त्यो 15-20 वर्ष अगाडिका क्वेसनहरू होइन, अलिअलि रिभाइज गर्दै मोडिफाई गर्दै सोधिराखेको। आयोनिक मोबिलिटी खासमा सोध्न नमिल्ने हो, किन कोर्समा छँदै छैन त्यो, कतैबाट लिङ्कै हुँदैन। म थोरै कुरा गरिदिन्छु है त। आयोनिक मोबिलिटी भन्छ है, यो हामीले के पढाएको थियौँ भने नि, जस्तो कुनै आयोनिक कम्पाउन्ड छ है, कुनै आयोनिक कम्पाउन्ड भयो, यो केटायन भयो, यो आयन एनायन भयो होइन, आयोनिक कम्पाउन्ड भयो। यसलाई हामीले यो ionic mobility in aqueous solution है, यो कुरा चाहिँ ध्यान दिनुपर्छ नि, फेरि क्वेसनमा पनि यही होला, हो कि होइन?
हजुर हजुर सर।
यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। यो चाहिँ कहाँनिर भन्दाखेरि हामी वाटरमा कुरा गर्दैछौँ। त्यो वाटरमा आयन्सहरूको मोबिलिटी भन्दा पनि अगाडि पहिला के थाहा पाउनु पर्यो भने, कुनै पनि आयनिक कम्पाउन्डलाई तिमीले वाटरमा डिजल्भ गर्यौ भने के भएको थियो भन त, के भएको थियो? डिसोसिएट भएको थियो, पढिसकेका छ नि त हामीले।
हाइड्रेटेड।
सर कहाँबाट सुरु भयो सर, यसो देखाइदिनु सर।
हो, हाइड्रेसन। हजुर,
कहाँबाट सुरु भयो?
त्यही जे देखिरहेछौ त्यही।
हामी चाहिँ लिग्यान्ड पढ्दै थियो होइन सर?
खास मैले होइन, हामी यो पढ्दै थियौँ, उसले अब आयोनिक मोबिलिटीको कुरा अलिकति गरिदिनु भयो भने त्यो भएर मैले अलिकति यहाँमा आइपुगेँ।
हामी चाहिँ लिग्यान्ड पढ्दै थियो सर, त्योभन्दा माथि त।
हामी लिग्यान्ड पढिसक्यौँ, त्यसपछि हेडिङ मात्रै लेखाएको थिएँ मैले लास्ट क्लासमा, अनि नेक्स्ट क्लासमा चाहिँ सेप अफ कम्प्लेक्स पढ्ने भनेको थिएँ नि मैले, भिबिटीको कुरा गरेको थिएँ नि होइन।
ए सर, अनि त्यो हाइब्रिडाइजेसन चाहिँ कहिले पढ्छ सर हामीले?
यसैमा पढ्ने, यसैमा सेपमै अलिकति 2 मिनटमा 5 मिनट यो कुराको सिधाइहालौँ, त्यसपछि म कम्प्लेक्समा आउँछु है ब्याक।
हाम्रो यता स्कुलतिर नि त्यही पढाइरहेको छ सर। अनि त्यसपछि चाहिँ त्यहाँ कुनैमा चाहिँ त्यो डबल बोन्डहरू चाहिँ तिनवटा मात्रै बस्ने, अनि अर्को तिनवटामा चाहिँ आएर अर्को लिग्यान्ड आएर भरिने, अनि कुनैमा चाहिँ त्यो डबल बोन्ड चाहिँ एउटा एउटा गरेर बस्ने, अनि त्यो थ्री चाहिँ
डबल बोन्ड कहाँबाट आयो सुन्नु, डबल बोन्ड कहाँबाट आयो यसमा फेरि?
होइन कि हामीलाई इक्जाम्पल दिनुभएको थियो त्यही सेप अफ कम्प्लेक्समा चाहिँ FeCN6 वालाको केसमा चाहिँ तपाईँको एफईमा
डबल बोन्ड कहाँ, त्यस्तो डबल बोन्ड सिङ्गल बोन्डको कुरै आउँदैन नि सेपमा। ल त्यसलाई म एकछिनमा कुरा गर्छु, ल यति सिधाइदिइहालौँ पहिला, अनि कम्प्लेक्सको कुरा कम्प्लेक्समै गरौँला है त। यतिमा एउटा क्वेसन के आयो भने यो अल्काली यो आयोनिक मोबिलिटी छ, आयोनिक मोबिलिटी कसको भन्दाखेरि नि यो ग्रुप 1 र ग्रुप 2 हो क्या एक्चुअली, अल्काली मेटल र अल्कलाइन, अरूको फेरि आयोनिक मोबिलिटी हामी हेर्दैनौँ है। त्यो अल्काली मेटल्स र अल्कलाइन अर्थ मेटल्सहरूको आयोनिक मोबिलिटीको कुरा गर्दैछौँ। चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको केटायन भयो है, यो भनेको एनायन भयो है त, केटायन एनायन भयो, डिसोसिएट भयो। अहिले हामी यो अल्काली मेटलको कुरा गर्दैछौँ है, कन्फ्युजन नहुनु नि। यो हामी कुरा गर्दैछौँ ग्रुप 1 भनेको first A and second A है, सेकेन्ड ए मेटल भन अथवा मेटलको कम्पाउन्ड भन, सल्ट भन, what ever. यो केटायन एनायनमा डिसोसिएट भयो।
आयोनिक मोबिलिटी भने।
डिसोसिएट भइसकेपछि के हुन्छ भने पढिसकेको कुरा यो कुनै एउटा आयनिक कम्पाउन्ड छ, वाटरमा डिजल्भ गऱ्यौँ, डिजल्भ गरेपछि डिसोसिएट हुन्छ, अनि यसको वरिपरि वाटर मोलिकुलले सराउन्ड गर्छ भनेको हो भनेको थियो, हाइड्रेसनमा जान्छ
हो हो सर।
यस सर।
भनेको थियो, हाइड्रेसनमा जान्छ भनेको थियौँ है।
हो सर।
यो भनेको हाइड्रेटेड केटायन भन्छ होइन, यसलाई भनेको थियौँ हामीले हाइड्रेटेड केटायन।
यो भनेको हाइड्रेटेड एनायन। अब एनायनको कुरा छोडिदिउँ है त, एनायनसँग खासै लिनु दिनु छैन। आयनिक मोबिलिटी भनेको एक्चुअली के हो भन्दाखेरि यो अल्काली मेटल्स र अल्कलाइन अर्थ मेटलहरू छ नि, हो त्यसको आयनिक मोबिलिटीको क्वेसन हो क्या एक्चुअली है त। अल्काली मेटलमा ionic mobility top to bottom के हुने है त, अल्कलाइन अर्थ मेटलमा आयनिक मोबिलिटी के हुने, खास आयन्सहरूको कुरो हो क्या, केटायन्सहरूको कुरो हो। चलो पहिले त्यो हाइड्रेटेड एनायनको कुरा छोडिदिउँ, केटायनको कुरा मात्रै गरौँ। त्यो हाइड्रेटेड केटायन बन्छ। अब के हुन्छ भन्दाखेरि त्यसको वरिपरि कतिवटा वाटर मोलिकुलले सराउन्ड गर्ने, त्यसलाई भन्ने गर्छ डिग्री अफ हाइड्रेसन। के भन्ने गर्छ अरे? Degree of hydration, degree of hydration. So degree of hydration के हुन्छ भन्दाखेरि यो कसले फेरि च्याटमा आयो, के आयो? Ag2O र Ag2S which is more soluble. ल एकछिन यसलाई एकैछिन पखेमा यसलाई सिधाइहाल्नु, यो बिचबिचमा कोही धेरै यो कम्प्लेक्सबाट आयनिक मोबिलिटीमा आयो, आयनिक मोबिलिटीबाट सोल्युबिलिटीमा नजाउँ। अहिले म के कुरा गर्दै थिएँ, degree of hydration. Degree of hydration के हुन्छ भन्दाखेरि यो चार्जसँग चाहिँ प्रोपोर्सनल हुन्छ हेर है, चार्जसँग चाहिँ प्रोपोर्सनल हुने भयो। अनि रेडियससँग के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ, ठिक छ। Degree of hydration. Degree of हाइड्रेसनको मतलब के हो भने कुनै केटायनको वरिपरि कतिवटा वाटर मोलिकुलले सराउन्ड गर्ने। चाहिँ के बुझ्नु पर्यो भने नि है त, त्यो चार्ज डेन्सिटी भन्ने गर्छ। चार्ज डेन्सिटी भनेको चार्ज बाई रेडियस हो। त्यसको मतलब एउटा केटायनको वरिपरि कतिवटा वाटर मोलिकुलले सराउन्ड गर्ने। यो वाटर पनि त आखिर डाइपोल हो नि, जस्तो कुनै एउटा केटायन यहाँनिर छ भने त्यो वाटरले सराउन्ड गर्नु पर्यो भने त्यसरी सराउन्ड गर्ने हो होइन र, यो सराउन्ड गर्ने भयो। यहाँनिर माइनस छ हेर, यो माइनस भयो, ठिक छ। त्यसको मिनिङ के भयो भन्दाखेरि दुइटाको बिचमा त इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन हुन्छ नि त, केटायनसँग पोजिटिभ चार्ज छ, वाटरसँग के छ भन्दाखेरि नेगेटिभ चार्ज छ, डेल नेगेटिभ चार्ज छ। सो दुइटाको बिचमा इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन आउँछ। इलेक्ट्रोस्ट्याटिक मैले च्याट हेरेन है, यति कुरा सिध्याउँ पहिला। ल यो भयो वाटरको इन्टरेक्सन। त्यो केटायन र वाटर बिचको जुन इन्टरेक्सन हुन्छ त्यो भनेको इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन हो। इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन भन्ने बित्तिकै त कुलम्स लबाट आउने हो है त। त्यो भनेको चार्ज बाई रेडियसको कुरा गरेँ मैले। अब सबै कुनै अल्काली मेटल लियो भने पनि चार्ज कन्सट्यान्ट हुन्छ, जस्तो कि लिथियम, त्यो फर इक्जाम्पल लिथियम भयो, lithium, sodium, potassium, rubidium, caesium, francium, सबैको चार्ज भनेको त +1 भयो, सबैको +1 constant. Alkaline earth metal लियो भने कहाँ च्याट आइरहेछ यो, एकदम फर्स्ट स्लाइड हौ सर, कति भर्खर हुँदैछ, जे देखिरहेछौ नि त्यही कुरा गर्दैछु। यो अलिकति हामी कोर्सभन्दा बाहिरको कुरा हेर्दैछौँ अहिले है। आयनिक मोबिलिटी तिमीहरूलाई सोधिरहेछ अरे क्वेसनहरूमा, त्यो आयनिक मोबिलिटीको अलिकति कुरा गरेँ मैले है। ल त्यो चार्ज त कन्सट्यान्ट हुने, सबै अल्काली मेटलको चार्ज कन्सट्यान्ट, सबै अल्कलाइन अर्थ मेटलको पनि चार्ज के हुने भयो त कन्सट्यान्ट। त्यो चार्जमा डिपेन्ड गरेन, त्यो केमा डिपेन्ड गर्यो भन्दाखेरि रेडियसमा है त। रेडियससँग के हुने भयो, इन्भर्सली प्रोपोर्सनल हुने भयो। त्यसको मतलब के भयो भने रेडियस यदि डिक्रिज भयो भने हो, डिग्री अफ हाइड्रेसन के हुने भयो, के हुन्छ होला, बुझिरहेको बढ्ने भयो है त।
बढ्छ। बढ्छ।
ल यसको मतलब के हो, जति सानो है त, जति सानो, सानो नै लेख्छु मैले है त, जति सानो केटायन हुन्छ त्यति नै डिग्री अफ हाइड्रेसन के हुने भयो, के हुने भयो, हाई हुन्छ हो।
धेरै।
अब म यसलाई डायग्राम बनाएर देखाउँछु है। डायग्रामबाट यति अलिअलि कुरा बुझ्यो भने ठिकै छ, न म कन्क्लुजनमा आइपुगेर के हुन्छ भने लिथियम छ नि, लिथियम है, यो भयो लिथियम, लिथियम सानो छ है, लिथियम सानो भयो। अब एकैचोटि lithium, sodium, potassium, rubidium, caesium होइन, यहाँनिर कस्तो हुन्छ भने अलिकति योभन्दा ठुलो के होला भन्दाखेरि लिथियमभन्दा ठुलो यहाँनिर सोडियम छ, सोडियमभन्दा ठुलो अलिकति के होला पोटासियम होला, पोटासियमभन्दा ठुलो के होला रुबिडियम होला होइन। सबभन्दा ठुलो के हुने भयो सिजियम।
फ्रान्सियम।
फ्रान्सियम त रेडियो एक्टिभ हो, कुरै गर्नु परेन।
सेसियम।
मैले सिजियमसम्म मात्रै लिएको कुरा। यो भनेको लिथियम भयो, लिथियम प्लस यता प्लस पनि कुरा गरौँ, लिथियम भयो, त्यसपछि यहाँनिर सोडियम, लिथियम, सोडियम हो, पोटासियम, त्यसपछि रुबिडियम होइन, त्यसपछि यो भनेको चाहिँ सिजियम। अब हेर है के हुन्छ भने वाटर मोलिकुलले सराउन्ड गर्दाखेरि हो, वाटर मोलिकुलले सराउन्ड गर्दाखेरि सबभन्दा धेरै वाटर मोलिकुल लिथियमको वरिपरि अटाउँछ होला कि सिजियमको वरिपरि अटाउँछ होला?
सिजियम।
Caesium.
सिजियमको।
हो, त्यही लेखेको छ माथि हेर्नु, माथि यही लेखेको छ,
सिजियमको।
छैन छैन।
यही लेखेको छ,
छैन।
छैन नि। त्यो के भन्छ भने जति सानो केटायन भयो है त, केटायन जति सानो भयो त्यसको डिग्री अफ हाइड्रेसन त्यति नै हाई हुन्छ भन्छ। राम्रोसँग बुझेको कुरा यो। फेरि भन्दैछु, यो रिलेसनले के भन्छ भने केटायन जति सानो भयो डिग्री अफ हाइड्रेसन त्यति। डिग्री अफ हाइड्रेसन भनेको फेरि अलिकति क्लियर गरिदिउँ होला है। डिग्री अफ हाइड्रेसन भनेको number of water molecule, number of water molecules around cation. केटायनको वरिपरि कतिवटा वाटर मोलिकुल छ त्यसलाई भन्ने गर्छ हामीले डिग्री अफ हाइड्रेसन हो। त्यो डिग्री अफ हाइड्रेसन भनेको जति सानो केटायन भयो त्यति हाई हुन्छ भन्छ। कस्तो उल्टो कुरा गरे होला हेर त। एउटा फर इक्जाम्पल एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अब त अट्दैन होला। तर यहीँनिर कुरा गर्ने हो भने एउटा, दुईवटा, तिनवटा, फेरि त्यतिकै यतिकै रफली कुरा गरेको मैले, अब यसरी काउन्टै गर्न खोजेको चाहिँ होइन। यसो हेर्दाखेरि त कसको वरिपरि धेरै वाटर मोलिकुल अटाउँछ होला?
सेजियम।
सिजियम।
सिजियमको वरिपरि।
सेजियमको वरिपरि।
तर कुरा यस्तो होइन हेर, कुरा के हुन्छ भने नि लिथियमको स्मल साइजले गर्दाखेरि नि लिथियम स्मल साइज भयो न्युक्लियस एकदम नजिक हुने भयो हो। न्युक्लियस नजिक भयो भने न्युक्लियसको पोजिटिभ चार्ज वाटर मोलिकुलको बिचको अट्र्याक्सन हाई हुन्छ कि हुँदैन यहाँनिर?
हुन्छ।
हो। सो एक्चुअली के हो भने यो साइज डिपेन्डेन्ट कुरा होइन, यो एक्चुअली फोर्स डिपेन्डेन्ट कुरा हो है त। लिथियम सानो हुन्छ, लिथियम सानो भयो भने न्युक्लियस एकदम नजिक हुन्छ, न्युक्लियस नजिक भयो भने न्युक्लियस भनेको पोजिटिभ चार्ज र वाटरमा जुन हामीले कुरा गर्छौँ त्यसको बिचको अट्र्याक्सन भने यति धेरै हाई हुन्छ नि कि के हुन्छ भने वाटर मोलिकुल बन्यो। मलाई एउटा कुरा भन है, म एउटा सानो इक्जाम्पल दिउँ पहिला। एउटा सानो म्याग्नेट छ है, एउटा यो सानो म्याग्नेट भयो, अर्को यो ठुलो म्याग्नेट छ। अब मैले यहाँनिर यसलाई के गरिदिन्छु भने आइरनको डस्टमा, आइरन पाउडरमा मैले यसलाई हालिदिन्छु भने सबभन्दा बढी के अरे आइरनको डस्ट कहाँ बढी टाँसिन्छ होला, सानोमा कि ठुलोमा?
सानोमा।
ठुलोमा टाँसिन्छ नि।
ठुलोमा टाँसिन्छ नि।
ठुलोमा।
क्वेसन पहिला क्वेसन राम्रोसँग बुझ है त। यो दुइटै म्याग्नेट हो है, मैले यसलाई आइरनको डस्टमा हालिदिएँ, आइरन पाउडरमा है त। सबैभन्दा बढी आइरन कुनमा बढी टाँसिन्छ, सानो म्याग्नेटमा कि ठुलो म्याग्नेटमा?
र सानोमै हुन्छ।
बराबर।
सानोमै हुन्छ।
जबरजस्ती नबोल न हौ कुनै कुरा त।
अनि सानो हुन्छ अनि त्यो पस्छ, पसिसके पछाडि सबै वरिपरि त्यसमा टाँस्ने हो नि त।
वरिपरि त ठुलोमा पनि त टाँसिन्छ नि।
बराबर चिप्पिन्छ।
सर यो खास पिरियडिक टेबलमा रिलेटेड हो कि एस ब्लकमा?
S block alkali metal, alkali metal र अल्कलाइन अर्थ मेटल। त्यो मैले लेखेको थिएँ नि, हेर त यहाँ माथि यहाँ लेखेको छु नि, हेर न कहाँ गयो, यहाँ छ, यहाँ लेखेको कोर्समा छैन।
ए हुन्छ सर, यो कोर्समा त छैन होइन सर?
खोइ एकजनाले धेरैचोटि सोध्यो भन्ने पहिला पनि सोधेको थियो, ठिकै छ, केही छैन।
सर सुन्नु न, एउटा कुरा सुन्नु थियो कि कम्प्लेक्स कम्पाउन्डको रिलेटेड।
अब हजुर,
यो कम्प्लेक्स कम्पाउन्डको रिलेटेड एउटा कुरा सुन्नु थियो।
होइन कम्प्लेक्स कुरा होइन कि यो हामीले अल्काली मेटलहरू पढेको थियौँ नि, हो त्यो अल्काली
आएकै छैन अहिले।
होइन, यो त बुझेँ सर।
मेटलहरूमा सुन्नु पहिला, अल्काली मेटलहरूमा हामीले जति कोर्समा छ त्यो पढिसक्यौँ। यो कोर्सभन्दा बाहिरको पहिला पहिला धरान सेसनमा यो सोध्ने गर्थ्यो होइन। अब त्यो धरान भन्ने त कुरा छैन अहिले त, मोडेलै अर्कै भयो। त्यो सोधिरहेको छ भन्ने आएर मैले थोरै कुरा गरिदिएको। सुन सुन कुरा मैले अब सिद्ध्याउन लाग्यो।
टेक्निकल
मैले सानो म्याग्नेटमा भनेको मैले के सोधेँ भन्दाखेरि आइरनको डस्ट कहाँ बढी आउँछ, आइरनको डस्ट यसरी टाँसिन्छ होला नि त्यसरी यहाँनिर होइन र, यसको वरिपरि बढी टाँसिन्छ कि यसको वरिपरि बढी टाँसिन्छ भन्ने मेरो क्वेसन हो के। मेरो क्वेसन चाहिँ यो हो।
ठुलोको।
सिम्पली हामीले हेर्दाखेरि त के बुझ्छौँ भन्दाखेरि सर्फेस एरिया हाई छ, त्यो जसको सर्फेस एरिया हाई हुन्छ होइन, जसको सर्फेस एरिया त्यहाँ बढी टाँसिनु पर्ने हो। तर कहाँनिर आइरनको डस्ट बढी टाँसिने त्यो सर्फेसमा मात्रै डिपेन्ड गर्दैन, म्याग्नेटिक स्ट्रेन्थमा पनि त डिपेन्ड गर्छ होला। स्ट्रङ म्याग्नेट हो कि विक म्याग्नेट हो डिपेन्ड गर्छ।
सर यो हाइड्रेसनमा सर यो फेरि म्याग्नेटको कुरा कहाँबाट आयो सर?
यस सर।
म आउँदैछु नि हौ, पहिला इक्जाम्पल मलाई भन न, यहाँनिर
बुझाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ।
बुझाउँदैछु नि, कुरा अलिकति बुझ्ने कोसिस गर न।
सर।
मैले के भन्दैछु, आइरन सबभन्दा बढी कहाँ टाँसिन्छ, सानो म्याग्नेटमा कि ठुलो म्याग्नेटमा?
डबल
म्याग्नेटिक
फोर्थ स्ट्रेन्थ कति छ
डबल
स्ट्रेन्थको कुरा चाहियो
मैले
भन्ने कुरा
नि त।
के भने भने यो
पनि भयो। फोर्थमा।
स्ट्रेन्थ।
म्याग्नेटको सर्फेस एरियामा मात्रै डिपेन्ड गर्दैन, डिपेन्ड गर्छ म्याग्नेटको स्ट्रेन्थमा पनि डिपेन्ड गर्छ। यदि मान यो सानो म्याग्नेट छ नि, यसको एकदम एकदम स्ट्रङ म्याग्नेट हो यो है त, यो कुन म्याग्नेट भन्छ नि एउटा आजभोलि एकदम एकदम स्ट्रङ हुन्छ नि, टङ्स्ट के भन्छ त्यसलाई,
नियोडिनियम म्याग्नेट।
हो, त्यो हो, त्यस्तो एकदम स्ट्रङ म्याग्नेट छ भने के हुन्छ भने वाटर यहाँ सर्फेसमा टाँस्यो, यतिले मात्रै हुँदैन, फेरि के हुन्छ भने एउटा लेयरको माथि फेरि अर्को लेयर बन्छ, फेरि अर्को लेयर बन्छ, फेरि अर्को लेयर बन्छ, फेरि अर्को लेयर बन्छ। यो थाहा छ नि यो कुरो, यो बुझिरहेको छ?
फर्स्ट टाइम सुन्दैछु म त।
के चाहिँ?
यो लेयर माथि लेयर भन्ने कुरा।
अब त्यो तिमीले सिम्पली आफ्नो तिम्रो घरमा त्यो रेडियो सेडियो बिग्रिएको म्याग्नेट होला हेर्नु होइन, त्यहाँनिर के राखिदियो भने एउटा लेयर हुन्छ, फेरि डस्टको माथि डस्ट, त्यसको माथि डस्ट, त्यसको माथि डस्ट, त्यसको माथि डस्ट बस्दैन।
Yes sir, yes.
तिमीले त युट्युबहरूमा पनि यो इलेक्ट्रोम्याग्नेटहरू लेयर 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 भनेको जस्तो कि सिम्पल इक्जाम्पल किला नै गरेर म्याग्नेट भयो अनि यहाँ किला तिमीले एउटा झुन्डाइदियो भने किलामाथि फेरि किला टाँसिँदैन, यसरी फेरि टाँसिँदैन, फेरि टाँसिँदैन, फेरि टाँसिँदैन।
ए यस सर, यस सर, हुन्छ। यस सर।
हो त्यही त कुरा गर्दै लेयर भने त हो नि।
नोटहरू निकाल्ने बेला पनि गरे हुन्छ नि त्यो स्क्रुले पनि।
यसको मतलब यसको माथि फेरि तल फेरि तल हुन त्यो त स्ट्रङ म्याग्नेट हुनु पर्यो नि, हो कि होइन?
Yes sir, yes sir.
Weak magnet भयो भने धेरै लामो त बन्दैन, त्यो एकदम स्ट्रङ म्याग्नेट छ भने त्यो तल कति तल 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 त सब झुन्डिन्छ नि। हो त्यही कुरा गरेको मैले के भनेको भने एउटा म्याग्नेटको वरिपरि कति डस्ट एकुमुलेट हुने त्यो डिपेन्ड गर्छ, सर्फेस एरियामा मात्रै डिपेन्ड गर्दैन। यदि स्ट्रङ म्याग्नेट हो भने यहाँनिर धेरै के अरे पाउडर अटाउन सक्छ, यहाँनिर थोरै पाउडर अटाउन सक्छ। हो त्यही इक्जाम्पल म यहाँ कुरा गर्दैछु क्या। यहाँनिर चाहिँ एक्चुअली के हुन्छ भने यो लिथियम छ नि सानो छ, तर यसको चार्ज डेन्सिटी भन्छ कि केमिस्ट्रीको भाषामा त फिजिक्सको भाषामा त्यो चार्ज डेन्सिटी यसको यति धेरै हाई हुन्छ, यति धेरै हाई हुन्छ कि यो एउटा लेयरले पुग्दैन क्या। एउटा लेयर बन्छ, यसलाई भन्छ प्राइमरी हाइड्रेसन स्फियर। फेरि अर्को लेयर बन्छ क्या यहाँनिर माथि अर्को लेयर बन्यो, यसलाई भन्छ सेकेन्डरी हाइड्रेसन स्फियर है। यतिले पनि पुग्दैन, स्ट्रङ म्याग्नेट जस्तो काम गर्छ क्या यसले है। फेरि अर्को लेयर बन्छ र यहाँनिर यसलाई भन्छ टर्सियरी हाइड्रेसन स्फियर। त्यसरी के हुन्छ भने लिथियमको वरिपरि वाटरमाथि वाटर, वाटरमाथि वाटर, वाटरमाथि water, layer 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 बनाएर बस्छ। तर सिजियमको चार्ज डेन्सिटी लो हुन्छ कि न्युक्लियस भनेको धेरै टाढा भयो, त्यही भएर प्राइमरी हाइड्रेसन स्फियर बन्छ, अर्को सेकेन्डरी हाइड्रेसन स्फियर यहाँनिर बन्दैन है। यहाँनिर अलिकति साइज अलि अझ म एउटा लेयर अझ पनि बनाउँछु, साइज कम्पेयर गर्नु छ मैले यहाँनिर है। अर्को पनि लेयर बने यसरी, लेयर माथि लेयर, लेयर माथि लेयर, लेयर माथि लेयर, ठुलो लेयर बन्छ क्या यहाँनिर है त। यो भयो। जब के हुन्छ भन्दाखेरि यसलाई मेटो है त पहिला, हो यसैले मेटिदिउँ ल। यो के भयो भने अझै छ ल, यो के भयो भने यसलाई भन्छ हाइड्रेटेड, यसलाई भन्छ hydrated, hydrated lithium plus ion, यसलाई भन्छ हाइड्रेटेड। साइज हेर्दाखेरि ठुलो देखियो, केही छैन, हाइड्रेटेड सिजियम प्लस आयन, ठिक छ। के हुन्छ भने तिमीले लिथियमलाई पनि वाटरमा राख्यौ, ठिक छ, अनि यहाँनिर lithium, sodium, potassium, rubidium, caesium, सिजियमको कुनै सल्टलाई पनि वाटरमा राख्यौ है त। के हुँदो रहेछ भने लिथियम पनि हाइड्रेसनमा जान्छ, सिजियम पनि केमा जान्छ, हाइड्रेसनमा जान्छ। यहाँनिर हेर है त, लिथियम आयन पनि हाइड्रेसनमा जान्छ, सिजियम पनि हाइड्रेसनमा जान्छ। तर लिथियममा के हुन्छ भने वाटरमाथि वाटर, वाटरमाथि वाटर, वाटरमाथि वाटर, वाटरमाथि वाटर, त्यसरी primary hydration sphere, secondary hydration sphere, त्यसरी वाटरमाथि वाटर, वाटरमाथि वाटर, यसरी बस्ने भयो। यसको नाम के राखेँ मैले? यसको नाम के भने हाइड्रेटेड हो।
Hydrated lithium.
Ion.
तर सिजियमको केसमा के हुन्छ भने प्राइमरी हाइड्रेसन स्फियर बन्छ, त्यसपछि अर्को स्फियर बन्दैन। यो भनेको चाहिँ यसको नाम के राखेँ मैले?
Hydrated caesium.
Hydrated caesium ion.
अब सुन है त, त्यसको मतलब लिथियमलाई तिमीले वाटरमा लिथियमको सल्टलाई, लिथियमलाई डिजल्भ गर्यो, लिथियमको सल्टलाई वाटरमा डिजल्भ गर्यो, हाइड्रेटेड लिथियम बन्यो। सिजियमको सल्टलाई वाटरमा डिजल्भ गर्यो, हाइड्रेटेड सिजियम बन्यो। अब मलाई के भन भने अब वाटरमा मुभ गर्दाखेरि पुरै डल्लो मुभ गर्ने हो कि यो वाटरमा मुभ गर्ने भनेको लिथियम आयन होइन कि लिथियमको हाइड्रेटेड आयन मुभ गर्ने हो, र यहाँनिर सिजियम मुभ गर्ने होइन कि सिजियमको हाइड्रेटेड आयन मुभ गर्ने हो। यो फास्ट मुभ गर्छ होला, यो फास्ट मुभ गर्छ होला, ल भन।
Caesium.
सिजियमको।
Caesium ion.
सिजियमको ion.
कुन फास्ट मुभ गर्ने भयो?
सिजियमको हाइड्रेटेड।
किन?
किनभने लेयर कम छ यसमा।
सानो साइज भयो।
हो, अब यो सानो भयो के हो, यही कुरा भन्न खोजेँ, यो स्मल साइज भयो है त। यो के भइदियो?
Large size.
Larger size.
Large size भइदियो। लार्ज साइज भयो भने यो स्लो मुभ गर्छ, यो स्मल साइज भयो भने के हुने भयो त? फास्ट मुभ गर्छ। आयनिक मोबिलिटीको कुरा थाहा भयो?
Yes sir.
Yes sir.
यो एक्चुअली के हुन्छ, म यहाँ कन्क्लुजनमा जाउँ है त। लिथियम प्लसदेखि लिएर है त, लिथियम प्लसदेखि लिएर सिजियम प्लसमा गयो भने एक्चुअली के हुन्छ भने नि, यो एक्चुअली यसको size of ions increase हुन्छ है। साइज अफ आयोन्स चाहिँ इन्क्रिज हुने हो, तर आयनको साइज इन्क्रिज हुँदाखेरि के हुन्छ भने डिग्री अफ हाइड्रेसन के हुने भयो?
Decrease.
हो, degree of hydration decrease हुन्छ। डिक्रिज भयो। डिग्री अफ हाइड्रेसन डिक्रिज भयो भने size of hydrated cation नि, साइज हाइड्रेटेड केटायन के हुने भयो?
Decrease.
हो, यो डिग्री हो, यतिको हो कि मेन कुरा। हामीले एक्चुअली हेर्ने भनेको चाहिँ आयनको साइज हेर्ने होइन,
इन्क्रिज हो कि इन्क्रिज हो? सरी, इन्क्रिज हो।
आयनको साइज हेर्ने होइन, कसको साइज हेर्ने हो?
Hydrated cation.
Hydrated ion.
Hydrated केटायनको size चाहिँ के हुँदो रहेछ? डिक्रिज हो।
Decrease.
देयरफोर कता गयो?
Mobility decrease from top to down.
Ionic mobility.
Yes.
Ionic mobility के हुने भयो त? इन्क्रिज
इन्क्रिज हुने भयो।
ल, कुरा बुझियो?
Yes.
अनि अरू ब्लकमा किन हुँदैन त नि यो?
अनि यो हाइड्रेसन भनेको चाहिँ वाटरमा डिजल्भ हुनु पर्यो नि त। Alkali metal alkaline ionic compound dissolve हुन्छ। बोरोन ग्रुपदेखि त कोभ्यालेन्ट बोन्ड बन्न थाल्छ त, नि कसरी हाइड्रेसन हुन्छ त?
सोडियमलाई चाहिँ त्यहाँ इन्क्लुडिङ गर्ने भएन होइन सर, त्यो ब्लास्ट हुन्छ नि त वाटरमा, त्यस कारणले।
कस्तो?
सोडियमलाई चाहिँ हामीले इन्क्लुड गरिँदैन होइन त्यहाँनिर।
किन?
किनभने अब त वाटरसँग ब्लास्ट गर्छ नि त।
ए लाटा, मैले अघिदेखि भनिरहेको छु, हामी मेटललाई डिजल्भ गरेको होइन कि सल्टलाई डिजल्भ गरेको कि सल्टलाई, लिथियमको सल्ट, सोडियमको सल्ट, पोटासियमको सल्ट, रुबिडियमको सल्ट, सिजियमको सल्ट, यसको आयनिक मोबिलिटी हो नि त यो।
ए सर, यस सर।
सल्टको आयनिक मोबिलिटी हो कि या मेटलको आयनिक मोबिलिटी हो?
सर
मेटल त पुगिहाल्छ नि।
ओके।
भन्नाले धेरै धेरै हाइड्रोजन एटमहरू जस्तै के अरे वाटरहरू चाहिँ गएर एट्याच हुने भयो होइन?
हो, त्यो भनेको चाहिँ यस्तो हो।
अनि क्याटायनको साइज डिक्रिज भयो भने चाहिँ वाटरहरू बढी एट्याच हुने भएर।
यहाँ हेर न, यहाँ फिगर हेर, फिगरमा क्लियर छ के जति सानो केटायन भयो नि, जति सानो केटायन भयो त्यति डिग्री अफ हाइड्रेसन हाई हुन्छ क्या।
आयनिक मोबिलिटी हाई भन्ने कसरी लेख्नु त सर, त्यो मैले बुझिनँ।
यो भनेको
लार्जर साइज भयो भने त मोमेन्ट कम भयो नि।
अनि वाटरमा ठुलो फास्ट मुभ गर्छ कि सानो फास्ट मुभ गर्छ? यो ठुलो छ,
सर अब सेप पढौँ सर।
यो ठुलो छ, यो सानो छ, चाहिँ फास्ट कुन मुभ गर्छ भन न?
स्मल.
सानो सानो।
हो त, सानो कुन हो यसमा, सिजियम कि लिथियम?
Caesium.
Caesium सानो हो नि, सिजियम भन्दा पनि हाइड्रेटेड सिजियम सानो हुन्छ हो, हाइड्रेटेड लिथियम ठुलो हुन्छ। बुझ्यो कुरो?
Yes sir, yes sir.
ल ल, त्यसो भए म यसलाई छोडिदिउँ। त्यो कोर्समा थिएन, मैले अस्ति पनि खासै इन्टरटेन गरिनँ, सोधिहालेँ दुई तिनचोटि। ल, यो भयो।
आधा टाइम खाइदियो।
यो मैले नि आज यो 5-6 वर्षपछि पढाउँदैछु, मैले पनि यो ठ्याक्कै पढाइराख्यो भने ठ्याक्कै हुन्छ। यो धेरै पहिला त पढाएको, यो पढाउनै छोडिएको थियो। ल, म अब सेपमा जाउँ है त। एभरेज भेलोसिटी अफ ग्यास कति हो? ग्यासको कुरा कहाँबाट आयो? एभरेज भेलोसिटी अब ग्यासको कुरा म किन गरौँ?
के के सोध्छ?
ए
Gas means relate गर्ला।
ल, यो मैले ग्यासको कुरा गरेकै छैन नि, यहाँनिर सोल्युसनको कुरा गर्दैछु। ल, यो धरानको कुरा यस्तो हेर, मैले तिमीलाई धेरैचोटि भनेको छु, सोध्यौ मैले भन्ने अलिअलि कुरो त्यो मैले के भनिरहेको छु भने यो आउट अफ कोर्स होइन, आउट अफ ट्र्याक धेरै गरेर टाउको नदुखाउ के है। ल ल, हामी कम्प्लेक्समा जाउँ। त्यो कुरा के हो भने कम्प्लेक्सको कुरा गर्दाखेरि नि हामीले के भनेको थियौँ भने भिबिटी युज गर्दैछौँ हामी, राम्रोसँग ध्यान दिऊ है। अब भिबिटी युज गर्दैछौँ र भिबिटी युज गर्नु भनेको हाइब्रिडाइजेसन युज गर्नु हो है। हाइब्रिडाइजेसनलाई युज गरेर तिमीहरूको यो प्लस टूमा नि यो त्यति राम्रो पढाइ हुँदैन हेर, यो राम्रोसँग बुझ यो कुरो। प्लस टूमा अलिकति ठकठाक बढी हुन्छ है।
अक्साइड सल्फाइडको सोल्युबिलिटी भेन्डिङ है लास्टतिर यो सोल्युबिलिटी पनि कति कुरा गर्नु ल, एकचोटि ट्राई गरौँ ल। अब ठ्याक्कै यो हाइड्रेसनबाट चाहिँ एक्सप्लेन हुँदैन, ल एकचोटि लास्टमा गरौँ ल यो कुरा। ल चाहिँ भिबिटी हामी युज गर्दैछौँ र यसको प्रब्लम के हो भने नि, यो कम्प्लेक्सको सेपलाई एक्सप्लेन गर्नलाई जुन भिबिटी जुन हामी युज गर्दैछौँ त्यो तिमीहरूको सिलेबसमा छैन है। त्यो सेप चाहिँ भनेको छ होइन, shape of complex ion, complex compound, तर त्यो सेपलाई एक्सप्लेन गर्ने भिबिटी चाहिँ फेरि हाम्रो कोर्समा छैन, दिएन है। त्यो नदिएपछि अब के गरौँ भन्दाखेरि पोस्टुलेटै चाहिँ हामी लेख्दैनौँ, तर केही इम्पोर्टेन्ट कुराहरू लेख्नु पर्यो। पोस्टुलेट के कुरो हो त, एक दुईवटा कुराहरू नबुझिकन यो सेपमा जान सकिन्न है त। त्यो पहिलो कुरा के हो भने हाइब्रिडाइजेसन, नर्मल मोलिकुलको हाइब्रिडाइजेसन, जस्तो कि म इक्जाम्पल दिउँ है त। जस्तो CH4 मा हाइब्रिडाइजेसन निकाल्नु पर्यो भने तिमीहरूले कसरी निकाल्छौ भन्दाखेरि एस अर्बाइटल लेख्छौ, त्यसपछि यहाँनिर पी अर्बाइटल लेख्छौ होइन, पी अर्बाइटल भयो। अनि तिमीले के गर्छौ भन्दा पहिला ग्राउन्ड स्टेट लेख्छौ होइन, यहाँनिर यो 2s2 है त, 2s2 लेख्छौ, 2p2 लेख्छौ, त्यो भनेको ग्राउन्ड स्टेट हो। ग्राउन्ड स्टेटबाट कुन स्टेटमा जानु पर्यो? कुन स्टेटमा जान्छौ?
एक्साइटेड।
CH4 एक्साइटेडमा।
Excited.
अनि एक्साइटेड
यसलाई sigma electron sorry sigma bond count गरेर पनि हुन्छ होइन?
होइन, त्यो प्रोसेसको कुरा गरे के, प्रोसेसको है त। त्यो ग्राउन्ड स्टेट हो यो, त्यो ग्राउन्ड स्टेटबाट एउटा इलेक्ट्रोन एक्साइट भएर कहाँनिर आइपुग्छ? यहाँनिर आइपुग्छ। यो भनेको अनपेड इलेक्ट्रोन भयो, यो पनि अनपेड, यो त अनपेड छँदै थियो। अनि इलेक्ट्रोन 2s बाट एक्साइट भएर पीमा आइपुग्छ, एक्साइटेड स्टेट भयो, चारवटा अनपेड इलेक्ट्रोन भयो। अनि त्यसपछि तिमीले कुन हाइब्रिडाइजेसन भन्छौ यहाँनिर?
sp3.
sp3 hybridisation हुन्छ। र sp3 हाइब्रिडाइजेसनबाट यो कार्बनको इलेक्ट्रोन भयो, अनि यहाँनिर हाइड्रोजनको इलेक्ट्रोन सेयरिङ हुन्छ, हाइड्रोजनको इलेक्ट्रोन, हाइड्रोजनको इलेक्ट्रोन, हाइड्रोजनको इलेक्ट्रोन, अनि चारवटा के बन्छ त? कोभ्यालेन्ट बोन्ड बन्छ। कुन हाइब्रिडाइजेसनबाट? sp3 है। अब मलाई भन है हजुर।
सर सुन्नु न सर, हो यस्तैमा के यो हाइब्रिडाइजेसनको टाइप्स हुन्छ नि जुन D3s D3 D2sp3 वाला छ नि सर होइन? हो त्यो केसमा चाहिँ आज हामीलाई चाहिँ पढाउनु भएको थियो होइन FeCN6 को, अनि त्यसपछि अर्को चाहिँ यो COF F65 वाला पढाउनु भएको थियो। अनि कुनैमा चाहिँ त्यो दुइटा दुइटा पेयरमा बसेर चाहिँ अर्को दुइटा लिगेन्डको पेयर ल्याएर भरिदिने, अनि कुनैमा चाहिँ त्यो एउटा एउटाले फिल गरेर अनि अर्को 4s 4p अनि 4d आएर खाली आएर चाहिँ बनाउने।
यसो सुन सुन, तिम्रो कुरा मैले बुझ्ने भन्दा पनि म पहिला गर्दै जान्छु होइन, त्यतिबाट तिम्रो क्वेसनको एन्सर आएन भने फेरि डिस्कस गरौँ है त।
हस् सर, हस्, ल पछि गरौँ न।
है पहिला मेरो कुरा सुन्दै जाऊ, किन आज भ्याउँदा पनि भ्याउँदैन, लामो लाग्छ टाइम, भोलि भ्याइन्छ यो। त्यति गरिसकेपछि तिम्रो क्वेसनको एन्सर आएन भने अनि कुरा गरौँला फेरि है त। त्यो भयो CH4 हामी यसरी गर्छौँ है। अब मलाई के भन भने अमोनिया जुन तिमीहरूले पढ्छौ नि अमोनिया, त्यो अमोनियामा नाइट्रोजनको हाइब्रिडाइजेसन कस्तो हुन्छ? अमोनिया चाहिँ कस्तो हो भने पहिला म बक्स डायग्राम बनाउँ है। यो बक्स डायग्राम चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि यो 2s2 अनि 2p3 हुन्छ, 2p3 भयो है। 2s2 2p3। अब कुन हाइब्रिडाइजेसन त यहाँ? यहाँ कुन हाइब्रिडाइजेसन? अमोनिया बन्दाखेरि नाइट्रोजन कुन हाइब्रिडाइजेसनमा जान्छ? यहाँ एक्साइटेड हुँदैन, अघि पो एक्साइटेसन गऱ्यौँ त हामीले होइन। यहाँ एक्साइटेड गर्नलाई त अर्बाइटल खाली छैन, अघि पो यहाँनिर खाली थियो, खाली यहाँनिर खाली थियो, हामीले एक्साइटेड गऱ्यौँ। यहाँ त खाली छैन, एक्साइटेसनमा जाँदैन, त्यो ग्राउन्ड स्टेटमै हाइब्रिडाइजेसनमा जान्छ। कुन हाइब्रिडाइजेसन हो यो?
sp3.
कुन हाइब्रिडाइजेसन
sp3.
हो? पक्का हो? सबै एग्री हो सबैजना? ल
NH3 को त sp3.
NH3 हो सर।
ठिक छ कि छैन?
छ।
ल अब वाटरमा गएँ है म। वाटरमा तिमीले हाइब्रिडाइजेसन पढ्दाखेरि चाहिँ अब कुन हाइब्रिडाइजेसन? यो 2s2 2p4 हो नि त, यो 2s2।
sp2 sir.
अब कुन hybridization?
sp3.
sp2.
sp3.
sp3।
Again sp3 हो। अब मलाई कन्क्लुजन भन है, तिनैवटामा sp3 किन भयो?
Orbital mixing भएर सर।
होइन हौ, त्यो कुरा होइन। CH4मा पनि sp3, अमोनियामा पनि sp3, वाटरमा पनि sp3। यो सिम्पल मोलिकुलहरू छ नि, यो नर्मल अर्ग्यानिक अथवा इनअर्ग्यानिक मोलिकुलहरू भनेको नन कम्प्लेक्स, कम्प्लेक्सभन्दा बाहिरका नर्मल मोलिकुलहरू, अर्ग्यानिक मोलिकुल होस् र इनअर्ग्यानिक मोलिकुल होस्, तिनीहरूको हाइब्रिडाइजेसन केले डिसाइड गर्छ भने sum of lone pair and bond pair, यसले डिसाइड गर्छ क्या। लोन माथि हेर त CS4 मा सबै लोन बोन्ड पेयर हो नि, कि लोन पेयर एउटै पनि छैन कि छ? हेर त यहाँनिर लोन पेयर छ कुनै पनि छैन।
छैन सर।
छैन सर।
लोन पेयर कति भयो? Lone pair 0, bond pair कति?
0। 0।
4,
4, इक्वल्स कति भयो?
4।
4 है।
4,
अमोनियामा हेर त, अमोनियामा लोन पेयर कति?
दुईटा।
लोन पेयर एउटा छ।
वान।
लोन पेयर एउटा हो, लोन पेयर एउटा, बोन्ड पेयर कति?
तिनटा।
3,
तिनवटा सर।
टोटल कति भयो? 4।
4,
वाटरमा लोन पेयर हेर त, एउटा लोन पेयर,
दुईटा।
दुईटा, दुईटा लोन पेयर।
दुईटा लोन पेयर हो, दुईटा लोन पेयर, दुईवटा बोन्ड पेयर कति
दुईटा लोन। दुईटा।
बन्ड पेयर हो।
भयो? हो,
चार।
4,
यो के कारण, यो कारण है त। यदि यो सम 2 भइदिएको भए, सम 2 भइदिएको भए हाइब्रिडाइजेसन के भन्ने हामीले?
SP.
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 3 भयो भने
SP2।
SP2,
SP2।
sp2।
हो, 4 भयो भने
SP3।
S
SP3।
यसरी बढ्दै बढ्दै जान्छ। यो चाहिँ एक्चुअली जति पनि सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलहरू छ नि, हो तिनीहरूको हाइब्रिडाइजेसन केले डिसाइड गर्छ भने sum of lone pair and bond pair.
Bond pair.
bond pair.
One pair.
Lone pair bond pair count गर, बोन्ड पेयर सम जति आउँछ त्यही अनुसारको हामी हाइब्रिडाइजेसन प्रेडिक्ट गर्छौँ। यो एउटा कुरा। दोस्रो कुरा के हो भने सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलमा हाइब्रिडाइजेसनमा जाने जुन अर्बाइटल छ नि, हो त्यो अर्बाइटल हेर त यहाँनिर CS4 मा हेर है त, यो CS4 मा यो पनि अनपेड थियो, यो पनि अनपेड थियो, यो पनि अनपेड थियो, यो पनि अनपेड थियो, त्यो सबै अनपेड गयो हाइब्रिडाइजेसनमा। अमोनियामा के भयो? यो पेयर्ड हो होइन र, बाँकी सबै अनपेयर्ड हो, सबै गयो हाइब्रिडाइजेसनमा। वाटरमा हेर, यो पनि पेयर्ड, यो पनि पेयर्ड, तर यो दुईवटा के हो?
One
Unpaired.
Unpaired. मैले के भन्न खोजेको भने सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुल्सहरूमा के हुँदो रहेछ भने अनपेयर्ड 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 है त, अनपेयर्ड इलेक्ट्रोन भएका अर्बाइटल पनि जान्छ हाइब्रिडाइजेसनमा, अनि अर्को के जाने भयो? अनपेयर्ड प्लस
पेयर।
pair.
Paired है त। अनपेयर्ड प्लस पेयर्ड इलेक्ट्रोन भएका अर्बाइटलहरू पनि जान्छ हाइब्रिडाइजेसनमा। त्यो सिम्पल अर्ग्यानिक अर इनअर्ग्यानिक मोलिकुलहरूको केसमा चाहिँ अनपेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल, पेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल, दुईटै अर्बाइटल जान पाउँछ हाइब्रिडाइजेसनमा। हो, यो कुरा कम्प्लेक्समा हुँदैन। बुझ्यो? म एक्सप्लेन गर्दैछु है त। त्यो सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलमा, हजुर
सर फेरि भनिदिनु सर एकचोटि। ए फेरि भनिदिनु त अनपेड पेयर भएको कुरा।
यहाँ हेर न, यहाँ स्क्रिनमा हेर, यहाँनिर हामीले के भन्यो भने अनपेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल पनि हाइब्रिडाइजेसनमा गयो, पेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल पनि हाइब्रिडाइजेसनमा गयो, हो कि होइन? हो कि होइन?
हो।
कार्बनको केसमा सबै अनपेयर्ड थियो नि त, रातो रातो चाहिँ त्यो हाइड्रोजनको हो नि त। कार्बन हेर नि CS4 मा मैले गोलो गोलो लाएको छु नि, त्यो सबै भनेको अनपेयर्ड इलेक्ट्रोन भएको गयो sp3 मा। अमोनियामा के भयो? एउटा पेयर्ड, तिनवटा अनपेयर्ड गयो sp3 मा। वाटरमा के भयो? दुईटा पेयर्ड, दुईटा अनपेयर्ड गयो sp3 हाइब्रिडाइजेसनमा। सिम्पल अर्ग्यानिक और इनअर्ग्यानिक मोलिकुलहरूमा है त, त्यो कुन कुन अर्बाइटल हाइब्रिडाइजेसनमा जान्छ भन्दाखेरि
सर त्यो NH3मा भन्नाले त्यो तिनवटा हाइड्रोजनको चाहिँ नथपेको छ त्यहाँ के के?
पेयर्ड भनेको यस्तो नि हो, पेयर्ड भने
जस्तै त्यो हजुरले रेडले डिनोट गर्नुभयो नि उतापट्टि माथि हाइड्रोजनलाई।
यहाँ हेर ल, यहाँ यो भनेको यो अनपेयर्ड इलेक्ट्रोन, यो अनपेयर्ड इलेक्ट्रोन, यो अनपेयर्ड इलेक्ट्रोन, यहाँ लोन पेयर छ कि छैन यहाँनिर?
त सर।
हो, सबै गयो कि गएन? यही त नि अमोनिया भनेको र त माथि हेर त यहाँनिर यो भनेको यो पेयर्ड अर्बाइटल होइन र, यो पेयर्ड इलेक्ट्रोन होइन, यो तिनवटा अनपेयर्ड होइन, यो तिनवटा तिन अनपेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल होइन यो।
हो सर।
अब त्यो तिनवटाले तिनवटा हाइड्रोजनसँग बोन्डिङ गर्ने नि सर।
बोन्डिङको कुरा छोड न, मैले जति त्यति मात्रै कुरा सुन्न कि मैले सिम्पली के भने भने यो हाइब्रिडाइजेसन sp3 हो, ठिक छ। sp3 हाइब्रिडाइजेसनमा कुन कुन अर्बाइटल जाँदैछ भन्ने क्वेसन मात्रै हो कि अहिले। कुन कुन हाइब्रिडाइजेसन, कुन कुन अर्बाइटल हाइब्रिडाइजेसनमा गयो भने यो गयो हाइब्रिडाइजेसनमा, यो हेर यो गयो हाइब्रिडाइजेसनमा, जहाँनिर एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन छ?
दुईटा।
दुईटा इलेक्ट्रोन, पेयर्ड इलेक्ट्रोन भएको अर्बाइटल हो। यो पनि गयो हाइब्रिडाइजेसनमा, यसमा एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन छ?
एउटा।
हो, त्यसलाई भन्छ अनपेयर्ड। बुझ्यो कुरो? मैले अहिले मात्रै के भनेको भने सिम्पल अर्ग्यानिक और इनअर्ग्यानिक मोलिकुलहरूमा हाइब्रिडाइजेसनमा जाने अथवा फेरि म तल देखाउँछु अरे, यो साह्रै कन्फ्युजन हुने भयो। ओके,
सो यो हाइब्रिडाइजेसन सबै कम्पाउन्डमा हुन्छ र?
आयोनिक कोभ्यालेन्ट त सबैमा हुन्छ नि, कोभ्यालेन्ट कम्पाउन्डमा त हाइब्रिडाइजेसन त चाहिहाल्यो नि, सेप कसरी हामीले एक्सप्लेन गर्छौँ त?
अनि S2 मोलिक्युलहरूमा नि हुन्छ र?
कुनमा?
S2।
Covalent molecule सबैमा हाइब्रिडाइजेसन, सबैमा, यो यसमा उसमा भनेको कुरै हुँदैन। मोलिकुल हो भने हाइब्रिडाइजेसन त हुनु। अब जस्तो कि फर इक्जाम्पल H2 molecule भन्यो भने यहाँनिर चाहिँ फेरि हाइब्रिडाइजेसन हुँदैन। हाइब्रिडाइजेसनलाई कम्तीमा के हुनुपर्छ, एउटा एस अर्बाइटल एउटा पी अर्बाइटल हुनै पर्यो मिनिमम, है त। यहाँनिर हाइब्रिडाइजेसनको कुरा हुँदैन। सिम्पल यस्तो यस्तो खालको एकदम सिम्पल डाइटोमिक मोलिकुलहरू भन्ने गर्छ नि हामी, सिम्पल डाइटोमिक मोलिकुलहरू। त्यो डाइटोमिक मोलिकुलहरूमा हाइब्रिडाइजेसन चाहिँदैन। त्यो किन चाहिँदैन त्यसको पनि एक्सप्लेनेसन छ, है त। अब त्यतातिर नजाउँ अहिले, है, फेरि गोलमाल गोलमाल हुन्छ कि सबै कुरा। ल यसमा हेर त, मैले अघिदेखि के भनिरहेको छु भने
सर कम्प्लेक्समा पेड कि अनपेड भन्नुभएको थियो हजुरले भर्खर।
त्यही कुरा क्लियर गर्दैछु म। मैले अहिलेसम्म के भनिरहेको छु भने सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलहरूमा कस्तो अर्बाइटल जान्छ हाइब्रिडाइजेसनमा, ध्यान दिऊ है। यो भनेको यो अनपेड भएको हो, यो भयो कुन हाइब्रिडाइजेसन भन्न त अहिले कुन हाइब्रिडाइजेसनमा जान्छ यो?
sp3,
sp3।
sp3।
यो सबै अनपेड भयो, सबै अनपेड भयो, हाइब्रिडाइजेसनमा गयो।
थ्री।
अब कुन hybridization?
sp2,
Again sp3, अगेन
sp3 नै हुन्छ, sp3 नै हुन्छ।
sp3, sp3
हो। तर यहाँनिर पेड अनपेड गयो कि गएन हाइब्रिडाइजेसनमा?
गयो।
Yes sir.
गयो।
अमोनियामा यही हुने, अमोनियाको यही हो। फेरि यहाँनिर है फेरि पेयरिङ गर्दैछु, अब कुन हाइब्रिडाइजेसन?
अगेन त्यही नै।
sp3।
अब पनि sp3।
हो, मैले के भनेको भने सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलहरूमा अनपेड इलेक्ट्रोन भएका अर्बाइटल पनि जान्छ हाइब्रिडाइजेसनमा, पेड र अनपेड दुइटै जान्छ हाइब्रिडाइजेसनमा, तर कम्प्लेक्समा यस्तो हुँदैन, त्यो भन्न खोजेको। अब कस्तो हुन्छ त्यसो भएर है त, चाहिँ कम्प्लेक्समा के हुन्छ भन्दाखेरि कि एउटा मेटल हुन्छ हेर हो, अर्को लिग्यान्ड छ, अर्को लिग्यान्ड भयो, लिग्यान्डले लोन पेयर डोनेट गर्छ, मेटलले लोन पेयर के गर्छ, एक्सेप्ट गर्छ, दुईटाको बिचमा कुन बोन्ड बन्ने भयो, कोओर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्ने भयो। त्यो कोओर्डिनेट बोन्ड बन्नु पर्यो नि त कम्प्लेक्समा मेटल लिग्यान्डको बिचमा, जसमा लिग्यान्ड भनेको चाहिँ लोन पेयर डोनर हो, मेटल भनेको लोन पेयर के हो त, एक्सेप्टर हो। त्यो सिम्पल कन्सेप्ट के हो भने एउटा ए भन्ने एटमले एउटा बी भन्ने एटमसँग यदि कोओर्डिनेट बोन्ड बनाउँदैछ भने के हुनु पर्यो, एउटा चाहिँ लोन पेयर डोनर हुनु पर्यो। के हुनु पर्यो रे?
Lone pair donor.
Donor हुनु पर्यो। अर्को लोन पेयर के हुनु पर्यो?
Acceptor.
Acceptor.
Acceptor हुनु पर्यो। लोन पेयर भनेको यही त, लोन पेयर भनेको यही होइन र, यसैले लोन पेयर भन्ने होइन हामीले।
हो।
Yes sir.
Loan पेयरको मतलब के हो भने जसले लोन पेयर डोनेट गर्दैछ त्यसको एटोमिक अर्बाइटल के हुनु पर्यो त, फिल्ड हुनु पर्यो। के हुनु पर्यो? फिल्ड हुनु पर्यो।
Field
तर जुन चाहिँ लोन पेयर एक्सेप्टर हो त्यसको अर्बाइटल के हुनु पर्यो त, यसको लोन पेयर यसले यदि एक्सेप्ट गर्नु छ भने यो लोन, यो भनेको अर्बाइटल भ्याकेन्ट हुनु पर्यो कि परेन?
एम्प्टी। पर्यो।
पर्यो।
हो। कोओर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्ने कन्डिसन के हो भने डोनरको एटोमिक अर्बाइटल चाहिँ फिल्ड हुनुपर्छ, तर एक्सेप्टरको एटोमिक अर्बाइटल के हुनु पर्यो? भ्याकेन्ट हुनु पर्यो।
खाली।
हो, बल्ल दुईटाको बिचमा के भन्छ, कोओर्डिनेट कोभ्यालेन्ट बोन्ड। यहाँ पनि कम्प्लेक्स यदि बन्नु, कुनै पनि कम्प्लेक्स बन्नु छ भने मानव यो मेटल भयो, एउटा लिग्यान्ड, दुईटा लिग्यान्ड, तिनटा लिग्यान्ड, चारवटा मानौँ है त। चारवटा लिग्यान्डले यदि कम्प्लेक्स बनाउँदैछ भने एउटा लोन पेयर आयो, दुईटा लोन पेयर आयो, तिनटा लोन पेयर आयो, चारवटा लोन पेयर आयो। यो मेटलले कतिवटा लोन पेयर एक्सेप्ट गर्नु पर्यो?
चार।
टाटा।
चार।
चारवटा। त्यसो भए सुन है त, ML4 मानौ एकछिन यो कम्प्लेक्स बन्नु छ भने मेटलमा अब हाइब्रिडाइजेसन कस्तो होला मानौ एकछिनको लागि यो अर्बाइटल लिँदैछु है त, यो अर्बाइटल, सो यो मेटलको अर्बाइटल लिएँ मैले बुझाउनको लागि। त्यो चारैवटा अर्बाइटल अब भ्याकेन्ट हुनु पर्यो कि परेन?
पर्यो।
पर्यो।
किन पर्यो भने त्यो लिगान्डले लोन पेयर दिँदैछ, मेटल लोन पेयर एक्सेप्ट गर्दैछ। यो अर्बाइटल पनि भ्याकेन्ट, यो अर्बाइटल पनि भ्याकेन्ट, यो पनि भ्याकेन्ट, यो पनि भ्याकेन्ट, र भ्याकेन्ट भ्याकेन्ट अर्बाइटल अब कुन हाइब्रिडाइजेसनमा जान्छ? कुनमा जान्छ?
sp3।
हो, sp3 मा जान्छ। सो मैले के भनेको भने सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलहरूमा चाहिँ अनपेड भएको चाहियो कि त पेड भएको चाहियो, यस्तो अर्बाइटल जान्छ हाइब्रिडाइजेसनमा। तर कम्प्लेक्स बन्नु पर्यो भने सबै अर्बाइटल के हुनु पर्यो? भ्याकेन्ट हुनु पर्यो।
भ्याकेन्ट।
त्यो भ्याकेन्ट अर्बाइटलहरू छ भने हाइब्रिडाइजेसनमा जान पायो। मान एकछिनको लागि यस्तो अर्बाइटल भए जान्थ्यो हाइब्रिडाइजेसनमा?
जाँदैन।
किन जाँदैन?
भ्याकेन्ट हुनै पर्छ।
त्यसमा
भ्याकेन्ट हुनु पर्यो।
बोन्डै भन्दैन।
हो, किनकि यसले लोन, यसमा लोन पेयर आइदियो भने तिनवटा इलेक्ट्रोन भएन। अब यसमा
यस।
Yes sir.
Lone pair यदि यहाँ आएर बस्दियो भने तिनवटा इलेक्ट्रोन हुन्छ। एउटा अर्बाइटलमा तिनवटा इलेक्ट्रोन हटाउन सक्छ?
सब।
सक्दैन। त्यसको मिनिङ के भयो भने कि कोअर्डिनेट, ल चाहिँ के हुन्छ भने लोन पेयर एकोमोडेट, लिग्यान्डले त लोन पेयर दिने हो, त्यो लिग्यान्डले यदि लोन पेयर दिन्छ भने त्यो लोन पेयर एकोमोडेट गर्नलाई सबै अर्बाइटल के हुनु पर्यो? भ्याकेन्ट।
भ्याकेन्ट।
पहिलो कुरा के हो भने कुनै पनि मेटलले है त लिग्यान्डसँग यदि कम्प्लेक्स बनाउँदैछ भने यसको एटोमिक अर्बाइटलहरू के हुनु पर्यो? भ्याकेन्ट हुनु पर्यो। त्यो भ्याकेन्ट एटोमिक अर्बाइटल छ भने त्यो हाइब्रिडाइजेसनमा जान्छ, भ्याकेन्ट अर्बाइटल छैन भने हाइब्रिडाइजेसनमा जाँदैन। यति कुरा बुझ्यो?
Yes.
इक्जाम्पलहरू पछि आउँदैछ है त, इक्जाम्पलको कुरा मैले पछि गरेँ, 5-7 वटै इक्जाम्पल गर्नु होला। तर पहिलो कुरा म यहाँ लेख्दैछु, पहिलो पोइन्ट म यहाँ के लेख्न खोज्दैछु भने नम्बर 1 लेखेँ मैले है त, ओन्ली भ्याकेन्ट।
सर,
हजुर।
कुनै पनि लिगेन्डको सबै अर्बिटल फुलफिल छ भने त्यसले धेरैवटा लोन पेयर दिन सक्छ र?
ल जस्तो के भन्छ, सबै त सबै नै हुन्छ। जस्तो कि फर इक्जाम्पल कसरी तिमीलाई भनौँ, जस्तो ल तिम्रो अगाडि के हुन्छ भने ल फर इक्जाम्पल 5वटा स्याउ राखेको छ हो, तिमीले 5वटा स्याउ एकैचोटि खान्छौ कि एउटा एउटा खान्छौ?
हजुर, एउटा एउटा।
एउटा एउटा खान्छ होला नि। इक्जाम्पल हेर है, फ्लोरिन भयो, त्यो फ्लोरिनसँग एउटा लोन पेयर छ, दुईटा लोन पेयर छ, तिनवटा लोन पेयर छ, नेगेटिभ चार्ज भयो भने चारवटा लोन पेयर भयो हो, एउटा मेटल भयो। जब यो एउटा हो नि त, यो लोन पेयर त चारवटा छ, तर कोअर्डिनेट त एउटाले मात्रै गर्ने होला नि त, बुझ्यौ? आइदर यो जान्छ, Or यो जान्छ, अर यो जान्छ, अर यो जान्छ।
Yes, sir.
एउटाले एउटा डोनर एटम भन्छ क्या यसलाई है त। यो यसले कोअर्डिनेट गरे पनि भयो, यसले कोअर्डिनेट गरे पनि भयो, यसले कोअर्डिनेट गरे पनि, यसले गरे पनि, आइदर अर हो के। त्यो चारवटा छ भने चारैवटाले चारवटा बोन्ड चाहिँ बनाउँदैन है,
Yes sir.
एउटा एटमले एउटा बोन्ड बनाउँछ। ल, only vacant atomic orbitals, only vacant atomic orbitals of the central metal atom, central metal atom can participate in hybridization है। यो कुरा ध्यान देऊ, पछि सबै कुरा हामीले इक्जाम्पलमा ल्याउँछौँ है त। मैले डाइरेक्ट इक्जाम्पल गरेँ भने फेरि केही पनि बुझ्दैन, तर अलिकति यी कुराहरू बुझेर गयो भने हामीलाई सजिलो हुन्छ। मेन कुरा के ध्यान दिनु पर्यो, यदि एटोमिक अर्बाइटल भ्याकेन्ट छ भने त्यो हाइब्रिडाइजेसनमा जान पायो, भ्याकेन्ट छैन भने हाइब्रिडाइजेसनमा जान पाउँदैन। त्यो भ्याकेन्ट किन चाहियो भने मैले, भ्याकेन्ट किन चाहियो?
कोअर्डिनेट बोन्ड बनाउन।
हो,
लोन पेयर एक्सेप्ट गर्नलाई।
एक्सपेक्ट गर्नको लोन पेयर गर्नको लागि।
कोअर्डिनेट बोन्ड बनाउन, कोअर्डिनेट बोन्ड बनाउनलाई त सबै अर्बाइटल भ्याकेन्ट चाहिन्छ। त्यो मेटलले जतिवटा बोन्ड बनाउनु छ त्यतिवटा अर्बाइटल भ्याकेन्ट चाहियो। एउटा पोइन्ट भयो। दोस्रो पोइन्टमा जाउँ, त्यसो भए कतिवटा भ्याकेन्ट अर्बाइटल चाहियो त? कतिवटा?
Minimum 2
मिनिममको कुरा होइन, त्यो कुरा के हो भने जस्तो मैले यहाँ भनेको थिएँ नि माथि हेर, यहाँ कता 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 भन्दाखेरि नि यहाँ ठिक सिम्पल अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुलको हाइब्रिडाइजेसन कसले डिटरमाइन गर्छ?
lone pair and bond pair.
Lone pair र bond pair.
हो, त्यसो भए कम्प्लेक्सको हाइब्रिडाइजेसन चाहिँ कसले डिटरमाइन गर्छ त?
Here.
Vacant.
Vacant.
कम्प्लेक्सको हाइब्रिडाइजेसन कसले डिटरमाइन गर्छ भने कोओर्डिनेसन नम्बरले। सो तिमीलाई कुनै इक्जाम्पल त सोच, फर इक्जाम्पल FeCN6 हो, त्यो 6 के हो? यो 6
Coordination.
हो, यसलाई भन्छ
Coordination.
Coordination Number.
coordination number. त्यो फर्मुलाबाट थाहा हुन्छ। त्यो अर्को रिलेसन के हो भने कि हामी पहिला हेर्छौँ coordination number, coordination number of metal, central metal atom हो यो। र कोअर्डिनेसन नम्बर भनेको के हो?
Lone pair of electron.
यो भनेको नम्बर अफ
लिगेन्ड।
होइन हौ, नम्बर अफ लिग्यान्ड भन्दा नम्बर अफ कोअर्डिनेट बोन्ड भन्छ क्या यसलाई,
कोअर्डिनेट।
नम्बर अफ कोअर्डिनेट बोन्ड्सलाई भन्ने गर्छ हामीले कोअर्डिनेसन नम्बर। त्यहाँ कतिवटा कोअर्डिनेट बोन्ड होला?
Six.
छवटा।
छवटा।
हो। त्यो कोअर्डिनेसन नम्बर हामी हेर्छौँ, त्यो कोअर्डिनेसन नम्बर अफ मेटल हेर्छौँ हामीले, र कोअर्डिनेसन नम्बरलाई हेरेर हामीले के डिटरमाइन गर्छौँ भने डिटरमाइन कोअर्डिनेसन नम्बरले हाइब्रिडाइजेसनलाई डिटरमाइन गर्छ र हाइब्रिडाइजेसनले डिटरमाइन
Shape of the
गर्छ कसलाई?
सेपलाई।
जियोमेट्री।
सेपलाई Determine गर्छ।
shape.
अब इक्जाम्पल हेर है त, जस्तो म यहाँ लेख्छु कोअर्डिनेसन नम्बर, टेबल बनाउँदैछु है म।
सो कोअर्डिनेसन नम्बर र नम्बर अफ लिगेन्ड एउटै हुन्न र?
हुँदैन, सबै सधैँ एउटै हुनुपर्छ भन्ने जरुरी छैन। अब त्यसको लागि चाहिँ टाइप्स अफ लिगान्डमा जानुपर्छ, बाइडेन्टेट, ट्राइडेन्टेट, टेट्राडेन्टेट, पेन्टाडेन्टेट, हेक्साडेन्टेट। जस्तो म एउटा इक्जाम्पल दिउँ, सिए इडिटिए भन्ने नाम कति सुनेको छौ?
सर।
हो सर।
टेट्राएथेलिटिक एसिड।
डाइथाइल टेट्राइथाइलिन।
Ethylene diamine tetra.
यहाँनिर आउँछ 2 माइनस। यहाँ क्याल्सियमको कोअर्डिनेसन नम्बर कति त?
2।
एक।
कति हुन्छ? कति लेखे?
6।
लिगान्ड कतिवटा छ?
एउटा।
बोन्ड कतिवटा?
दुईटा।
6।
हो, त्यसको मतलब के हो भने नम्बर अफ लिगान्ड र कोअर्डिनेसन नम्बर सेम हुनैपर्छ भन्ने जरुरी छैन। त्यो कोअर्डिनेसन नम्बर र नम्बर अफ लिगान्ड सेम कति बेला हुन्छ भने जति बेला लिगान्ड मोनोडेन्टेट हुन्छ है।
सर, यो इक्जाम्पलको कुरा एकचोटि फेरि भन्नु न सर।
के को?
यो भर्खरको इक्जाम्पलको सिएइडिटी।
होइन, मैले इक्जाम्पल तिमीलाई मात्रै के दिन खोजेको भने मैले धेरै डिटेलमा कुरा गरेकै होइन। मैले एकजनाले भर्खर कसले सोध्यो नि, के भन्दाखेरि नम्बर अफ लिगान्ड र कोअर्डिनेसन नम्बर एउटै होइन भन्दाखेरि सधैँ एउटै हुनुपर्छ जरुरी छैन। यहाँनिर जस्तो कि मैले अघि माथि लेखेको थिएँ, यहाँनिर हेर, यहाँनिर यो भनेको सेम हो है त। यहाँनिर नम्बर अफ लिगान्ड पनि 6 हो, कोअर्डिनेसन नम्बर पनि 6 हो। तर कति बेला हुन्छ भने जब लिगान्ड मोनोडेन्टेट हुन्छ, बाइडेन्टेट, ट्राइडेन्टेट, टेट्राडेन्टेट, पेन्टाडेन्टेट, हेक्साडेन्टेटमा त्यस्तो हुँदैन है।
सर, यो पढ्छौँ कि पढ्दैनौँ हामीले?
त्यो पढ्दैनौँ हामी। यो लिगान्डमा अलिकति हामीले कुरा गरेका थियौँ होइन र, यो अलिकति थोरै डिफिनेसनको मात्रै कुरा गऱ्यौँ, लिगान्ड कसरी चिन्ने त्यो कुरा गऱ्यौँ। त्यस कोर्स अफ स्टडी पनि हेर न अलिअलि, तिमीहरूसँग पनि त छ नि कोर्स त। लिगान्डको क्लासिफिकेसन भन्ने टर्म छ कतै?
हामीले त प्लस
छैन।
मोनोडेन्टेड भनेर त पढाएको छ सर।
पढेको थियौँ।
तिमीले के पढ्यो?
मोनोडेन्टेड बाइडेन्टेड भन्ने पढाएको थियो हामीले पनि।
त्यही लिगान्डको टाइप्सहरू।
अब के रे,
लिगान्ड टाइप्सहरू पढेको।
मोनोडेन्टेड, बाइडेन्टेड, हेक्साडेन्टेड पढाएको थियो सर हामीले पनि।
के भयो, सिबिएसई हो र तिमीहरू?
होइन।
होइन, प्लस टूमै पढायो।
पढे होइन सर।
छैन।
पढेको थियो।
अनि कसैले पढाइदिए आफ्नो कुरो भयो।
हामीले त पढेको थियो।
प्लस टूमा चाहिँ पढेको सर, अहिले चाहिँ देखिएन।
ए बाबा, प्लस टूमा कसरी पढ्छ? कोर्समा छ हेर त सिलेबसमा।
सिलेबसमा छैन सर, मतलब सरले पढाउनु भएको।
हो, त्यो
अँ, हामीलाई
यो सेप उ गर्दाखेरि, जियोमेट्री गर्दाखेरि पढाएको।
त छुट्टै कुरा हो। अनि सेपको लागि चाहिँदैन क्लासिफिकेसन, सेपको लागि किन चाहियो र? कोअर्डिनेसन नम्बरको तिमीहरूलाई अहिले सेप सोध्यो भने मोनोडेन्टेट भएको सेप सोध्दैन हेर है त। सोध्ने कुरा पनि भने किन अहिलेको हाम्रो 11 12को भन्नु, 11मा त छैन यो, 12को जुन यो ट्रान्जिसन मेटल छ, ट्रान्जिसन मेटलभित्र भएभरको सबै राखिदिएको छ। 5 घन्टाको कोर्स हो होइन र? 5 घन्टाको कोर्समा अनि सबै कुराहरू कसरी पढाउन मिल्छ? प्लस टूमा तिमीले हेक्साडेन्टेटसम्मै पढाएको थियौ?
होइन, मोनो बाई अनि पोलिडेन्टेट हो।
पोलिडेन्टेड भन्नु पर्थ्यो। मोनो बाई पोली तिनवटा।
मोनोडेन्टेट, मोनो बाई र मोनोडेन्टेट, बाइडेन्टेट, ट्राइडेन्टेट
तिनवटा।
हामी त पढेको थिएन सर।
हजुर, मोनो बाइडेन्टेड अनि पोलिडेन्टेड भन्नु
सर, यो इक्जाम्पलमा चाहिँ के भन्नु सर, एकचोटि भन्नु त।
छोडिदियो ल, छोडिदियो, त्यो कुरै नगरौँ, त्यो कुरै नगरौँ। मैले के भनेको भने कोअर्डिनेसन नम्बर र number of ligand always same हुनुपर्छ भन्ने जरुरी छैन है। त्यो माथिको इक्जाम्पलमा यहाँनिर कोअर्डिनेसन नम्बर र नम्बर अफ लिगान्ड, के अरे कोअर्डिनेसन नम्बर र नम्बर अफ लिगान्ड सेम हो, 6 6 हुन्छ। मैले यो इक्जाम्पलमा के भन्यो भने यदि क्याल्सियमले इडिटिएसँग कम्प्लेक्स बनाएको छ भने इडिटिए त एउटै मात्रै मलिकुल हो, तर एउटै मलिकुलले क्याल्सियमसँग कतिवटा बोन्ड बनाइदिन्छ? कतिवटा बोन्ड बनाइदिन्छ? 6वटा बोन्ड बनाइदिन्छ।
छवटा।
अब त्यो तिमीलाई कसरी थाहा हुन्छ भन्दाखेरि यसको लागि त अब लिगान्डको क्लासिफिकेसनमा जानु पर्यो। अब लिगान्डको क्लासिफिकेसनमा हाम्रो कोर्समा छैन, नभएपछि टाउको नदुखाउँ है। ल
सर।
ल अगाडि बढौँ। कोअर्डिनेसन नम्बरको कुरा गरेँ मैले, मोनोडेन्टेटकै कुरा गरौँ कि तिमीलाई त्यति धेरै डेप्थमा गएर अहिले पढ्न जरुरी नै छैन कि यो 11 12मा यही नै बढी कोर्स हो। त्यो कोअर्डिनेसन नम्बरले हाइब्रिडाइजेसनलाई डिटरमाइन गर्छ। यति कुरा बुझाउन त हाम्रो दिमाग खराब भइरहेको हुन्छ, यो दुनियाँ कुरा गरेर कामै छैन कि। त्यो कोअर्डिनेसन नम्बर हाइब्रिडाइजेसन त्यसबाट आउँछ सेप। ध्यान दियो है राम्रोसँग, जति छ त्यति बुझ्यो भने पनि धेरै हो क्या यो। ल कोअर्डिनेसन नम्बर 2 है।
यसमा सर लोन पेयर र बोन्ड पेयरले किन डिटरमाइन गर्दैन?
अनि लोन पेयर र बोन्ड पेयर हुँदै हुँदैन त कसरी डिटरमाइन गर्छ त? अनि भ्याकेन्ट अघि त्यत्रो हेर पुरै रामायण पढ्यो, सीता माता को भने जस्तो हुन्छ।
कोअर्डिनेट Coordinate bond.
अनि यहाँ भ्याकेन्ट अर्बाइटल भनिसकेपछि लोन पेयर र बोन्ड पेयर हुन्छ?
हुँदैन।
नामै त भ्याकेन्ट अर्बिटल हाइब्रिडाइजेसनमा जाँदैछ, कोअर्डिनेट बोन्ड बन्नु छ र जहाँ जहाँ कोअर्डिनेट बोन्ड बन्छ त्यहाँ त लोन पेयर र बोन्ड पेयरको त कुरै भएन नि। जहाँ कोभ्यालेन्ट बोन्ड बन्छ नि, कोभ्यालेन्ट बोन्ड बन्दाखेरि लोन पेयर र बोन्ड पेयरको हामी कुरा गर्छौँ। जहाँ कोअर्डिनेट बोन्ड बन्दैछ, जहाँ कम्प्लेक्स कम्पाउन्ड भने त कोअर्डिनेसन कम्पाउन्ड हो, त्यो भ्याकेन्ट अर्बिटल जाँदैछ हाइब्रिडाइजेसनमा, त्यसमा लोन पेयर र बोन्ड पेयरको कुरा हुँदैन। म इक्जाम्पल यहाँ दिँदैछु हेर, त्यो कोअर्डिनेसन नम्बर 2 को मिनिङ के भयो भने हेर यहाँनिर हेर है, पक्का यसलाई म थोरै तल सारौँ, थोरै स्पेस चाहियो कि मलाई।
सर,
हजुर हजुर,
यो इलेक्ट्रोन पेयर एक्सेप्ट गर्नुभन्दा अगाडि नै हाइब्रिडाइजेसनको कुरा आउँछ भ्याकेन्ट अर्बिटल्समा।
पहिला हाइब्रिडाइजेसन जान्छ, त्यसपछि लोन पेयर एक्सेप्ट गर्छ। हाइब्रिडाइजेसन पहिला हुनु पर्यो नि त, होइन र? पहिला हाइब्रिडाइजेसन हुन्छ, त्यसको त्यो इक्जाम्पल म कुरा गर्नु ल। जस्तो म यहाँ हेर, जस्तो कि कुनै एउटा एम भन्ने मेटल छ मानौँ है त, यहाँ हेर है, कुनै एउटा एम भन्ने मेटल छ। अब यहाँ हेर, हाइब्रिडाइजेसन भनेको मिनिमम रिक्वायरमेन्ट के हो भने, जस्तो कि पख अझै मिलेन कुरो, जस्तो कुनै एउटा मेटल छ है त, कुनै एउटा मेटल भयो, अब यसले दुईवटा कोअर्डिनेट बोन्ड बनाउँदैछ यसरी। दुईवटा कोअर्डिनेट बोन्ड बनाउनलाई मेटलसँग कतिवटा भ्याकेन्ट अर्बिटल चाहियो?
दुईटा।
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 हो, जहिले पनि सुरु हुने भनेको एस र पी अर्बिटलबाट हो। यहाँ हेर है, एस र पीबाट। दुईवटा कोअर्डिनेट बोन्ड बनाउनु छ भने दुईवटा भ्याकेन्ट अर्बिटल चाहिन्छ। एउटा एस अर्बिटल, अर्को के चाहियो? P orbital, ठिक छ।
P.
कोअर्डिनेसन नम्बर 2, दुईवटा कोअर्डिनेट बोन्ड बनाउनलाई दुईवटा भ्याकेन्ट अर्बिटल चाहियो। एउटा एस अर्बिटल युज गर्छ, एउटा पी अर्बिटल युज गर्छ। त्यसलाई हामी कुन हाइब्रिडाइजेसन भन्ने गर्छौँ?
SP.
SP.
SP hybridization. SP हाइब्रिडाइजेसनबाट कुन सेप बन्ने होला?
Linear.
Linear.
Linear shape.
Linear. तीनवटा बोन्ड बन्नु छ भने कतिवटा भ्याकेन्ट अर्बिटल चाहियो?
तिनवटा।
तिनटै।
तिनवटा।
तीनवटा। त्यो कुन कुन अर्बिटल युज गर्छ? एउटा एस,
sp2।
sp2।
दुईवटा पी, दुईवटा पी।
S दुईटा पी।
तीनवटा कोअर्डिनेट बोन्ड बन्नलाई एउटा एस र दुईवटा पी अर्बिटल युज हुन्छ है त। त्यसलाई हामी भन्ने गर्छौँ के भन्दाखेरि sp2 hybridization. कुन सेप?
Trigonal planar.
Triangular planar.
Trigonal अथवा ट्राइएङ्गुलर जे भने पनि हुन्छ है, ट्राइएङ्गुलर प्लानर। चारवटा बोन्ड बन्यो भने
sp3।
sp3।
Three.
एउटा एस भ्याकेन्ट, तिनवटा पी भ्याकेन्ट चाहियो है त, तिनवटा अनि चारवटा भयो। यो भनेको sp3 hybridization भयो है त। यहाँ कुन सेप बन्ने भयो?
Tetra.
Tetrahedral.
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 Right. यहाँ कहीँ लोन पेयर बोन्ड पेयरको कुरा आउँदैछ?
छैन।
छैन सर।
छैन।
लोन पेयर बोन्ड पेयरको कुरै आउँदैन, भ्याकेन्ट अर्बिटल काउन्ट गर्ने हो नि। जतिवटा बोन्ड बन्दैछ कोअर्डिनेसन नम्बर जसलाई हामीले भन्यो, जतिवटा बोन्ड बनाउनु छ त्यतिवटा भ्याकेन्ट अर्बिटल हुनु पर्यो। त्यो 4 भयो। अब एउटा स्पेसल कुरा हेर है, यो अर्को 4 पनि आयो है। कोअर्डिनेसन नम्बर 4मा है त, कोअर्डिनेसन नम्बर 4मा कम्प्लेक्स दुई थरीको बन्छ, दुई किसिमबाट हाइब्रिडाइजेसन। एउटा यो त sp3 त भइहाल्यो। अब एउटा कन्डिसन के छ भने सुन है पहिला राम्रोसँग। एउटा कन्डिसन के हो भने मानव एकछिनको लागि यहाँनिर एउटा डी अर्बिटल छ, यहीँनिर बनाउन ल, यहीँ बनाउँछ है त। मानव एकछिनको लागि यो ट्रान्जिसन मेटल छ नि, ट्रान्जिसन मेटल, त्यो ट्रान्जिसन मेटलसँग यदि डी अर्बिटल पनि एउटा खाली छ, यो डी अर्बिटल एउटा खाली भयो भने एउटा डी खाली छ, एउटा एस खाली छ, दुईटा पी खाली छ है त। म यसलाई यहाँनिर एकछिनको लागि यसलाई मेटेँ, मैले सबै मेट्यो, कसरी मेट्ने है,
DSP2।
ल ल भयो ल। यस्तो छ भने अब कुन हाइब्रिडाइजेसन होला हेर त, एउटा खाली
DSP2।
sp2।
एउटा डी हो यो, 3D हो यो है त। एउटा डी खाली भयो, एउटा एस खाली छ, दुईटा पी खाली छ। यो कन्डिसन यदि आयो भने
सर दुईटा पी भने फोर पी र
हेर न, यो हेर न, यहाँ रेड कलर युज गर्ने ल, यो दुईटा पी, यो एउटा पी, यो दुईटा पी, एउटा एस, एउटा डी, यस्तो खाली भयो भने डी पनि खाली छ, एस पनि खाली छ र दुईटा पी खाली छ है त। यो कन्डिसन भयो भने त्यति बेलाको हाइब्रिडाइजेसन चाहिँ के हुन सक्छ भने DP2 hybridization.
DSP2।
र DSP2 हाइब्रिडाइजेसनबाट कुन सेप बन्छ?
दुईटा पी चाहिँ कसरी भयो सर? तिनटै खाली छ त।
Square planar.
तिनवटा पी खाली छ त सर।
तिनवटा खाली छ त के भयो? तिमी क्लासरुममा जान्छौ होइन, अनि तिमी फर्स्ट बेन्चमा बस्छौ, लास्ट बेन्चमा खाली मान्छे छ कि छैन तिम्रो चिन्ताको कुरा हुन्छ कि हुँदैन?
भन्नाले त्यहाँ DSP3 चाहिँ किन भएन भन्नु खोजेको सर मैले।
अब चारवटाको कुरा गर्दैछौ, चारवटा बोन्ड बन्नलाई पाँचवटा अर्बाइटल किन युज गर्ने? बोन्ड कतिवटा बनाउनु छ?
ए बुझेँ सर, बुझेँ।
चारवटा। त्यो चारवटा बोन्ड बन्नलाई तिमीले चारवटा भन्दा बढी अर्बाइटल युज गर्न पाउँदैनौ नि त। बुझ्यो कुरो?
बुझेँ सर, बुझेँ।
अझै बुझ्दैन? बुझ्यो कि बुझेन भने त ठ्याक्कै
बुझेँ सर, बुझेँ।
मैले
भनेको बोन्ड त चारवटा बोन्ड बनाउनु छ नि त। त्यो चारवटा बोन्ड बनाउँदा चारवटा बोन्डको लागि त हामीले चारवटा मात्रै अर्बाइटल युज गर्न पाइन्छ नि। तिमीले भन यो किन युज भएन, यो डी पनि युज गर्नु पाउँछ, यो पनि डी, यो पनि डी, यो सबै डी युज गरे त भइहाल्यो नि। त त्यो होइन नि त कुरा। त्यो कुरा के हो भने हामीलाई जतिवटा बोन्ड बनाउनु छ त्यतिवटा मात्रै अर्बाइटल युज गर्न पाइन्छ, अरू अर्बाइटल युज गर्न पाइँदैन।
सर अनि डी यतापट्टि डी खाली हुँदा हुँदै अनि पीमा किन जाने सर भन्ने कुरो बुझेन मैले।
ल यो इक्जाम्पलमा कुरा, अब यो भनेको चाहिँ कन्डिसन पहिला बुझ है त। मैले के भने sp3को कुरा त भयो, चारवटा बोन्ड बन्ने दुईटा तरिका, एउटा sp3 हाइब्रिडाइजेसनबाट, अर्को तरिका के हो भने यदि ट्रान्जिसन मेटलसँग यो डी खाली भयो, एस खाली भयो र पी खाली भयो, कन्डिसन बुझ है त। यी कुराहरू चाहिँ जबसम्म इक्जाम्पल आउँदैन त्यति बेलासम्म पिक्चोरियल नलेज हुँदैन। त्यसले म कन्डिसनको कुरा मात्रै गरेँ। के भन्दैछु भने कोअर्डिनेसन नम्बर 4 मा दुई किसिमको कम्प्लेक्सहरू बन्दो रहेछ। एउटा चाहिँ यो कन्डिसन भयो sp3 हाइब्रिडाइजेसनबाट, sp3 हाइब्रिडाइजेसनबाट यदि कम्प्लेक्स बन्यो भने टेट्राहेड्रल ज्योमेट्रीमा जाने भयो। तर यदि ट्रान्जिसन मेटलसँग डी अर्बाइटल पनि यदि खाली छ भने त्यति बेला sp3 मा नगएर कुन हाइब्रिडाइजेसनमा जाँदो रहेछ त? dsp2 मा जान्छ।
DSP2।
किन जान्छ सुन, किन जान्छ, कुन कन्डिसनमा जान्छ, यो कुरा एक्सप्लेन गर्नलाई त मैले इक्जाम्पल दिनुपर्छ।
DSP2।
इक्जाम्पलको पालो अब आज आउँदैन, भोलि आउँछ है। इक्जाम्पल भोलिमा कुरा गरौँ। कन्डिसन के हो त?
सर D3s भन्ने पनि हुँदैन?
त्यो कुन कन्डिसनमा sp3? हजुर,
D3s भन्ने हुँदैन सर चारवटाको लागि?
D3s।
कहाँ हुन्छ?
अँ।
अब त्यो तिमीले कुनै दिन इन्भेन्ट गर्यो भने नोबेल प्राइज स्योर छ है। अब यस्तो अहिले आजको डेटसम्म चाहिँ त्यस्तो हाइब्रिडाइजेसन एक्जिस्ट गर्दैन है। ल चाहिँ हाइब्रिडाइजेसन हामीले बनाएर बन्ने हो र अहिलेसम्मको जे छ त्यति त हो नि, हामीले नयाँ कुरा त इन्भेन्ट गर्ने हो नि त, जे अहिलेसम्म छ त्यो D3s भन्ने चाहिँ हुँदैन है। ल अगाडि बढौँ। त्यो DSP2 हाइब्रिडाइजेसनमा गयो र DSP2 मा गयो भने सेप भन्छ स्क्वायर प्लान। तर कुरा के हो भने यो जुन हामी हाइब्रिडाइजेसनको कुरा गर्दैछौँ नि, यो चाहिँ कम्प्लेक्समा मात्रै हुन्छ। यो नर्मल मोलिकुलमा यस्तो हाइब्रिडाइजेसन कहिले पनि हुँदैन। यी हाइब्रिडाइजेसनहरू चाहिँ नर्मल मोलिकुलमा पनि हुन्छ, कम्प्लेक्समा पनि हुन्छ। तर DSP2 जुन हामी कुरा गर्दैछौँ नि, हो यो DSP2 चाहिँ कम्प्लेक्समा एक्जिस्ट गर्छ, अरू कुनै पनि सिम्पल मोलिकुलहरूमा एक्जिस्ट गर्दैन। ठिक छ, 4 भयो। 4 पछि अब जाउँ 5 मा। त्यो पाँचवटा कोअर्डिनेट बोन्ड बन्नु छ भने कुन हाइब्रिडाइजेसनमा जाने
sp3d।
3।
है त? त्यो पाँचवटा यदि जानु छ भने अब हेर है त, त्यो पाँचवटा जानु छ भने अब दुईटा कन्डिसन छ। यो एउटा डी, राम्रोसँग हेर है, यो एउटा, यसलाई म यो यसरी मेटौँ न, यसलाई डायग्राम सानो भयो, यता मेट्यो यता मेटिन्छ। ल यो 3D नै मानौ, 3D भयो, यो 4s भयो, यो 4p भयो है। यो एस अर्बाइटल र पी अर्बाइटल त भइ नै हाल्यो चारवटा। ठिक छ, कुरा बुझिरहेछौ? एस अर्बाइटल र पी अर्बाइटल गरेर कतिवटा भयो? चारवटा होइन। एउटा डी थपिनु पर्यो, त्यो डी यताबाट पनि थप्न मिल्छ, यताबाट पनि थप्न मिल्छ, हेर दुवैतिरबाट थप्न मिल्छ। यो डी भने कुन डी हो? यो कुन डी हो? यो
Vacant.
4D।
4D, 4D, 4D है।
4D।
राम्रोसँग बुझ है कुरा। पाँचवटा बोन्ड हामी बनाउँदैछौँ। त्यो पाँचवटा बोन्ड तल म डायग्राम बनाउँछु, यो माथि गोलमाल गोलमाल भयो क्या धेरै। हेर है, त्यो पाँचवटा बोन्ड बन्नलाई यो चारवटा अर्बाइटल त फिक्स छँदैछ, एउटा एस अर्बाइटल भयो, तिनवटा पी अर्बाइटल भयो, चारवटा अर्बाइटल त पहिलेदेखि हामीले युज गरिरहेछौँ, यो त जाने नै भयो है त। अब पाँचौँ अर्बाइटल कुन युज गर्ने? त्यो पाँचौँ अर्बाइटल हामी कुन युज गर्छौँ भने डी अर्बाइटल है त। यो डी है त, यो 3D, 3D, यो 4s, यो 4p है त। यो डी अर्बाइटल यदि भ्याकेन्ट छ भने यही जान्छ हाइब्रिडाइजेसनमा। त्यति बेला कुन हाइब्रिडाइजेसन भन्छौँ हामीले? DsP3।
3।
तर यदि प्याक छ मान, ल एकछिनको लागि मानौँ प्याक छ, यदि प्याक भयो भने यो हाइब्रिडाइजेसनमा जान पाउँछ त? अब
पाउँदैन।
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 हो, त्यति बेला चाहिँ अब 3D हाइब्रिडाइजेसनमा नगएर कुन जाने भयो?
4D।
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 हो, त्यति बेला चाहिँ 4D orbital जान्छ हाइब्रिडाइजेसनमा। यो गयो हाइब्रिडाइजेसनमा। अब यो हाइब्रिडाइजेसनलाई के भन्ने?
SP
sp3d।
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 त्यसो भए यो दुईटामा के फरक भयो त? यो डी अर्बाइटल र यो डी अर्बाइटलमा के फरक भयो?
अगाडि पछाडि 3D 4D।
Energy level.
D.
यो भनेको चाहिँ लोवर इनर्जी डी अर्बाइटल भयो, यो भनेको के भयो?
Higher energy.
High.
हो, इनर्जीको मात्रै फरक हो के यो। यो डी गयो भने चाहिँ, यो डी गयो भने चाहिँ लोवर इनर्जी डी अर्बाइटल गयो हाइब्रिडाइजेसनमा। यो एभाइलेबल छ भने यही जान्छ हाइब्रिडाइजेसनमा, यो एभाइलेबल छैन भने यो जान्छ हाइब्रिडाइजेसनमा। त्यो कुरा इनर्जीको मात्रै फरक हुन्छ, तलमाथि हुन्छ। त्यो लोवर इनर्जीको हाइब्रिडाइजेसन, यो हायर इनर्जीको हाइब्रिडाइजेसनमा सेप एउटै हुन्छ। कुन सेप हो? कुन सेप हो?
Trigonal bipyramidal.
Trigonal bipyramid.
हो, trigonal bipyramid, trigonal bipyramid है त। त्यो 6मा के होला भन त? कोअर्डिनेसन नम्बर 6मा के हुन्छ होला?
sp3 d2 d2 sp3।
D2 sp
हो, यो त छँदैछ हैन, यो चारवटा त छँदैछ, दुईटा अझै चाहियो।
sp3.
त्यो दुईवटा यताबाट एभाइलेबल छ भने यहाँबाट जान्छ, यहाँबाट गयो भने कुन हाइब्रिडाइजेसन भयो? D2
D2
D2 sp
D2 sp3।
sp3।
sp3। यदि यो एभाइलेबल भएन भने कुन जाने भयो?
sp3।
Higher energy.
sp3 d2।
यतापट्टिको यो र यो जाने भयो। त्यो कुन हाइब्रिडाइजेसन हुने भयो?
sp3
3 D
sp3d2 हो। यो डी भनेको चाहिँ लोवर इनर्जी डी अर्बाइटल, यो डी भनेको के हो? Higher energy D orbital.
higher energy.
इनर्जीको मात्रै फरक हो, सेप एउटै हुन्छ। कुन सेप हो यो?
Tetrahedral bipyramidal.
Octahedral.
Tetrahedral bipyramidal. के भने हो त्यस्तो?
Octahedral.
Square bipyramidal.
octahedral. Octahedral.
Octahedral.
Square bipyramid.
Yes sir, square bipyramid.
यो Online क्लासमा चाहिँ एउटा प्रब्लम के हुन्छ भने मैले यसलाई अब देखाउन सक्दिनँ क्या यो, किन 3D सेप हो यो। अब क्लासमा चाहिँ मैले कागजमा पल पारेर देखाउने गर्छु कि सेपहरू कस्तो हुन्छ भनेर।
स्क्वायर बाई यसलाई अक्टाहेड्रल भन्छ होइन सर?
हो, एक्ज्याक्टली। स्क्वायर बाई पिरामिड भनेको चाहिँ अक्टाहेड्रल हो, अक्टाहेड्रल कुरा एउटै हो, ठिक छ। ल, यो भयो कम्प्लेक्स। अब हेर है त, यो हामीले कुरा गर्यौँ, के को कुरा गर्यौँ भन्दाखेरि कि कम्प्लेक्सहरूको सेप केमा बन्ने हैन, कस्तो सेपको कम्प्लेक्स बन्ने हो त्यो डिटरमाइन गर्छ पहिला कोअर्डिनेसन नम्बरमा है त। त्यो कोअर्डिनेसन नम्बर थाहा भयो भने त्यो कोअर्डिनेसन नम्बर अनुसार हामीले कसलाई प्रेडिक्ट गर्ने भयो? हाइब्रिडाइजेसनलाई।
Radiation.
हाइब्रिडाइजेसनबाट कसलाई डिटरमाइन गर्छौँ त? सेपलाई।
सेपलाई।
अब यसमा हामी के गर्छौँ भने यो जति पनि हामीले कोअर्डिनेसनको कुरा गर्यौँ नि, अझ 7को त मैले कुरै गरिनँ, 7मा कम्प्लेक्सहरू बन्दैन, त्यो नाम चाहिँ लेखिराखौँ न ल। 7मा यदि हाइब्रिडाइजेसन भयो, फर इक्जाम्पल यो सिम्पल अर्ग्यानिक के इनअर्ग्यानिक मल जस्तो कि IF7 भन्ने नाम सुनेको छ कसैले?
छ।
छ सर सुने।
यो कम्प्लेक्स चाहिँ होइन यो। यहाँनिर कतिवटा बोन्ड बन्यो? 7वटा हो, यही 7वटाको कुरा गरेको। यहाँ कुन हाइब्रिडाइजेसन जान्छ भने sp3d3। यो कम्प्लेक्सको कुरा होइन यो, कम्प्लेक्समा जनरली sp3d3 हुँदैन, त्यही पनि नाम लेखेर त के फरक पर्यो है त।
D3।
sp3d3 को इक्जाम्पल यही एउटा इक्जाम्पल हो कि बेस्ट इक्जाम्पल IF7 है। सो कुन सेप हुन्छ यो?
Pentagonal bipyramidal.
हो, पेन्टागोनल बाइपिरामिड। कम्प्लेक्स नबने पनि अब नाम चाहिँ लेखेँ मैले पिरामिड है त, अथवा पिरामिडल एउटै हो। यो ल कम्प्लिट हामीले टेबल बनायौँ। तर कुरा के हो भने कम्प्लेक्सहरू जुन बन्छ नि त्यो सबै कोअर्डिनेसन नम्बरमा कम्प्लेक्सहरू स्टेबल बन्दैन है त। यो स्टेबल कम्प्लेक्सहरू चाहिँ कुन कोअर्डिनेसन नम्बरमा बन्छ भन्दाखेरि एउटा कोअर्डिनेसन नम्बर यो 4 भयो है त, coordination number 4, coordination number 4 र कोअर्डिनेसन नम्बर 6 हो। अब जति पनि हामीले इक्जाम्पल हेर्नु छ त्यो कोअर्डिनेसन नम्बर 4 को इक्जाम्पल हेर्छौँ, 4 को इक्जाम्पल हेर्छौँ, 6 को इक्जाम्पल हेर्छौँ। तिमीहरूको लागि चाहिँ म एउटा 5 को पनि गरिदिउँ ल है त। त्यो चाहिँ खास आवश्यक चाहिँ छैन, त्यही पनि एउटा इक्जाम्पल हामी 5 को पनि हेर्छौँ है त। त्यसको मतलब 2 3 जुन छ नि, 2 भयो, 3 भयो, 7 भयो, यिनीहरू बन्दै नबन्ने होइन, एकदम रेयर बन्छ।
जति पनि कम्प्लेक्सेसहरू बनाउँछ नि ट्रान्जिसन मेटलले, त्यो आइदर कोअर्डिनेसन नम्बर 4 मा बनाउँछ कि कोअर्डिनेसन नम्बर 6 मा बनाउँछ है। अरू कोअर्डिनेसन नम्बर 2 भयो, 3 भयो, 5 भयो, 7 त बन्दै बन्दैन है त। अरू कोअर्डिनेसन नम्बरमा कम्प्लेक्सहरू जनरली बन्दैन। सो हामी सेपको कुरा गर्दाखेरि मेन फोकस चाहिँ केमा हुन्छौँ? कोअर्डिनेसन नम्बर 4 मा र कोअर्डिनेसन नम्बर 6 मा। त्यसमध्येमा एउटा इक्जाम्पल चाहिँ तिमीहरूलाई 5 को पनि देखाइदिउँ है त, चाहिँ कस्तो हुँदो रहेछ भनेर। ल त्यसो भए हाइब्रिडाइजेसन के अरे कोअर्डिनेसन नम्बर, हाइब्रिडाइजेसन, सेप बिचको रिलेसन आयो। अब भोलि हामी है त ठ्याक्कै यही कन्सेप्टलाई युज गरेर टन्नै इक्जाम्पल हेर्छौँ, इक्जाम्पलबाट बुझ्ने हो क्या यो। यति कुरा मैले गरिसकेपछि मलाई इक्जाम्पल पढाउनलाई सजिलो हुन्छ। सिधै म इक्जाम्पलमा गएको भए गोलमाल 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 हुन्थ्यो। त्यति कन्सेप्ट भइसकेपछि नेक्स्ट क्लासमा सजिलो हुन्छ। सेपमा जानलाई एउटा अर्को पनि सानो कुरो छ, अब आज चाहिँ मैले गरिनँ, एउटा स्पेक्ट्रोकेमिकल सिरिज भन्ने छ, नाम सुनेको छ
छ।
है?
सर सुन।
हो, त्यो स्पेक्ट्रोकेमिकल सिरिजको थोरै कुरा गर्छौँ, डिटेलमा हामी कुरा गर्दैनौँ। अनि त्यो स्पेक्ट्रोकेमिकल सिरिजको कन्सेप्टलाई युज गरेर है त, अनि बाँकी सबै कन्सेप्टलाई युज गरेर डिफ्रेन्ट कम्प्लेक्सहरूको सेप, त्यसको अरू प्रोपर्टिजहरू होइन कसरी डिटरमाइन गर्ने, त्यो कुरा चाहिँ अब हामी भोलि कुरा गरौँ है।
सर।
हजुर ल भन अब कुरा।
सर, हामीले यो कम्प्लेक्स आयनहरूको नोमेनक्लेचर पढ्नुपर्छ कि नै?
पर्दैन हौ, पर्दैन। कम्प्लेक्सहरूको नोमेनक्लेचर पढ्नलाई मात्रै 4 घन्टा लाग्छ हेर। कति घन्टा लाग्छ?
4 घन्टा, आइसोमेरिजम 3 घन्टा भनिसक्नु भएको छ अगाडि।
4 घन्टा। होइन होइन, 3 घन्टा होइन, आइसोमेरिजममा त 6-7 घन्टा लाग्छ, कहाँ 3 घन्टामा भ्याउँछ त्यो होइन। त्यो पहिला पहिला हामीले पढाउँथ्यौँ कि यो चाहिँ, अब आजभोलि चाहिँ अब त्यो कोर्सै चेन्ज भइसक्यो परेन है। sp3d र dsp3 को सेप एउटै हो, एउटै हो। डी भित्र र बाहिर हुँदैमा के फरक पर्दैन है। डी अगाडि भए पनि पछाडि भए पनि मात्र इनर्जीको फरक हो त्यो। अगाडि भयो भने लोवर इनर्जी हाइब्रिडाइजेसन, पछाडि भयो भने हायर इनर्जी हाइब्रिडाइजेसन, सेपमा कुनै पनि चेन्ज आउँदैन। मर्क्युरस आयनको सिम्बल कसरी लेख्ने? मर्क्युरस आयनको सिम्बल कसरी लेख्ने? कसरी लेख्ने होला मर्क्युरस आयनको?
Hg2+2।
Hg2 plus.
है Hg
2
2
plus.
अनि भयो त यो मर्क्युरस। त्यसो त प्लस प्लस लेख्नु पर्यो नि।
दुईटा होस्।
Hg plus sir.
ए मर्क्युरी।
अब भने दुईटामा दुईटा चार्ज नि, एउटामा एउटा चार्ज आउँछ है। तर हेर, यो खासमा कस्तो कुरा हो भने नि, हामीले मर्क्युरस लेख्दाखेरि यसरी नै लेख्छौँ हेर है, मर्क्युरिक लेख्दाखेरि यसरी नै लेख्छौँ। यो मात्रै मोलिकुलमा चाहिँ के हुन्छ भने Hg2Cl2 लेख्ने हो, बुझ्यो कुरो
Yes sir.
है। आयनहरूमा चाहिँ हामी सिङ्गल सिङ्गल लेखे पुग्छ, यसरी नै लेख्छौँ हामीले, मर्क्युरस लेख्छौँ, मर्क्युरिक लेख्छौँ। र कम्पाउन्डमा यो चाहिँ मर्क्युरस क्लोराइड हामी यसरी लेखौँला होइन, मर्क्युरिक क्लोराइड हामी यसरी लेखौँला। तर आयन्सहरूको केसमा चाहिँ यसरी लेख्नुपर्छ भन्ने कुनै जरुरी छैन, यो लेख्न पाइयो है त। यसरी नलेखेर हामी यसरी नै लेख्न सकिन्छ नि, त्यो ठुलो मर्क्युरस यसरी नै लेख्ने हामीले। सो मोलिकुलको फर्ममा मात्रै डाइमेरिक फर्ममा एक्जिस्ट गर्छ क्या है। एकजनाले अघि मलाई यो सोलिबिलिटीको कुरा सोध्दै थियो, के को सोलिबिलिटी थियो यो चाहिँ?
Ag2O र Ag2S
सिल्भरको अक्साइड र सिल्भरको सल्फाइड है।
सल्फाइड।
अब यहाँ हेर कता गयो, सिल्भर कता कहाँ जान्छ यो, पक्कैलाई ठुलो बनाऊ अलि। सिल्भरको अक्साइड र सिल्भरको सल्फाइड है। यो भनेको ब्ल्याक पिपिटी भनेर हामीले पढाइ होइन र यो अस्ति भर्खर।
Yes sir.
Yes sir, black within system.
अनि यो सल्फरको खानेकुराहरू के सल्फर के अरे सिल्भरको भाँडामा सल्फरको खानेकुरा राख्यो भने अनि ब्ल्याकिस कलर आउँछ।
Yes sir.
यो भनेपछि त त्यत्तिकै इन्सोल्युबल भइहाल्यो नि त। पिपिटी भन्ने बित्तिकै इन्सोल्युबल हो है त। अब सिल्भरको अक्साइड जुन छ होइन, सिल्भरको अक्साइड फेरि यो चाहिँ फेरि सोल्युबल कि इन्सोल्युबल मलाई ठ्याक्कै थाहा भएन, कि जबरजस्ती कुरा चाहिँ मैले गरिनँ। यसको त नामै पिपिटी हो, यसै इन्सोल्युबल भयो। यो यसको मतलब के भन्दाखेरि अब यो सिल्भरको अक्साइड भनेपछि कहाँ बन्छ, कहाँ कुन कन्डिसनमा बन्छ त सिल्भरको अक्साइड? यो चाहिँ सोल्युबल हुनुपर्छ मेरो विचारमा है। यो किन सोल्युबल हुनुपर्छ भने यो यो खै के चाहिँ यो च्यवनप्रासहरू हुन्छ नि, पहिला पहिला यो सोना चाँदी च्यवनप्रास भनेर आउँथ्यो, हो त्यसमा यही अक्साइडै हाल्ने हो क्या एक्चुअली। त्यो चाहिँ सोल्युबल हुनुपर्छ, यो त यसै इन्सोल्युबल उसै इन्सोल्युबल हो, यो त पुरै यसमा त कुनै डाउटै छैन। के छ अरू कुरो छ केही?
सर।
सर।
हजुर,
सर, त्यो होइन, कोअर्डिनेसन नम्बरलाई होइन,
केलाई
हामीले के कोअर्डिनेसन नम्बरलाई होइन, हामीले सेन्ट्रल मेटल एटमले टोटल नम्बर अफ कतिवटा लोन पेयर एक्सेप्ट गर्छ त्यो भन्न मिल्छ?
मैले सुन्दै सुनेन, के क्या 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 फेरि भन त।
के अरे, कोअर्डिनेसन नम्बरलाई होइन, सेन्ट्रल मेटल एटमले सबै लिग्यान्ड्सहरूबाट टोटल कतिवटा लोन पेयर एक्सेप्ट गरिरहेछ त्यो भन्न मिल्छ?
कोअर्डिनेसन नम्बरलाई
हजुर हजुर।
एउटै कुरो त हो नि। त्यो कोअर्डिनेसन नम्बर भनेकै के हो भन्दाखेरि जस्तो फर इक्जाम्पल कुनै कता गयो खोइ यहाँ छ, यो मेटल भयो है त। एउटा कोअर्डिनेट बोन्डको मतलब के हो, एउटा लोन पेयर यसले एक्सेप्ट गर्यो हो, अर्को लोन पेयर एक्सेप्ट गर्यो, अर्को लोन पेयर एक्सेप्ट गर्यो, अर्को लोन पेयर एक्सेप्ट गर्यो। यसको मतलब कोअर्डिनेसन नम्बर 4 यदि मैले भनिरहेको छु भने के बुझ्नु पर्यो, यो सेन्ट्रल मेटल एटमले कतिवटा लोन पेयर एक्सेप्ट गर्यो होला? चारवटा।
चारवटा।
एउटै कुरो त हो नि।
सर।
त्यही सोध्दा कि अर्कै कुरा सोध्यो?
होइन होइन, यही सोधेँ मैले।
यही हो।
हजुर।
ल अर्को भन्नु त के भन्दै थियो?
सर, त फेरो फेरिक साइनाइड र फेरिक फेरोसाइनाइडको त नाम लेख्दा के त हामीले अस र इक हुन्छ नि, त्यसै नै कन्सिडर गरेर गर्ने हो कि कसरी हो?
फेरस भनेपछि त्यहाँ अक्सिडेसन 2 हुनु पर्यो, फेरिक भनेपछि अक्सिडेसन 3 हुनु पर्यो। जस्तो कि हामीले, जस्तो कि यो भयो K4 भयो, Fe भयो, CN भयो, 6 भयो है त। तिमीले यसलाई के भन्ने भनेको यसले डिसाइड गर्छ, अक्सिडेसन 2 हुन्छ यहाँनिर, त्यो पोटासियम फेरोसाइनाइड है त। यहीँनिर फेरि यहाँनिर K3 भयो होइन, Fe भयो, CN भयो, 6 भयो है त। यहाँ अक्सिडेसन हुन्छ +3, त्यसको नाम के हो? पोटासियम फेरिसाइनाइड। के भन्ने रे?
अनि फेरो फेरिक साइनाइड हुन्न?
हुन्छ नि, किन नहुने? त्यस्तो जस्तो कि यहाँनिर Fe3 होइन र, के 3 कि 4 कि पक्कै चार्ज ब्यालेन्स गरौँ, अनि FeCN 6 होइन, 6 गरेर सायद यहाँनिर 4 हुन्छ क्यारे। चार्ज ब्यालेन्स गऱ्यो भने थाहा हुन्छ। है, यो भनेको चार्ज ब्यालेन्स नगरेसम्म थाहा हुन्न के। यो भनेको +2 भयो भने, +2 भयो भने र यहाँ उल्टो भयो, यहाँ 4 यहाँ 3 भयो। यो के होला भन त अब यो
Ferri ferrocyanide.
है, एकैछिन है त। यो भनेको Fe भयो, 4 भयो, अनि FeCN 6 है। यहाँनिर यो भनेको चाहिँ 3 छ। यसको यो चार्ज भनेको यहाँ कस्तो अक्सिडेसन स्टेट निकाल्नुपर्छ कि यो भनेको 2 भयो है त, यो -6 भयो, दुइटैको अल्जेब्रिक सम कति भयो?
-4।
4 माइनस भयो हो, 4 माइनस भयो। यही 4 यहाँनिर आएको के यो क्रस गर्दाखेरि, अनि यसको अक्सिडेसन यहाँनिर 3 हुन्छ हो, यो 3 भनेको यहाँ यो 3 आएको क्रस गर्दाखेरि यसरी आउँछ कि है। यो भनेपछि यो आइरन चाहिँ फेरिकमा छ, यो आइरन केमा छ? फेरोमा छ। यसको नाम के होला? फेरिक फेरोसाइनाइड। यसको नाम के हुने भयो?
Ferric ferrocyanide.
Ferric ferrocyanide.
हो, फेरिक फेरोसाइनाइड। यो कमन नामहरू चाहिँ यसरी लेख्ने गर्छ है। तर कमन नाम चाहिँ धेरैको हुँदैन, त कमन नाम दुई चारवटा कम्प्लेक्सको होला, नै त पाँच सातवटा कम्प्लेक्सको
सर, यसलाई प्रुसियन ब्लू पनि भन्छ होइन?
कसलाई हो, यही त हो नि प्रश्न ब्लू भन्नु हो। यस्तो कमन नामहरू चाहिँ तिमीलाई सोध्न सक्छ एक्जाममा, तर आइयुपिएसी नाम चाहिँ सोध्दैन, किनभने त्यो त हाम्रो कोर्समै छैन नि त नोमेनक्लेचर। आइयुपिएसी नाम सोध्ने त कुरै भएन। अब एक दुईवटा डायमाइन सिल्भर क्लोराइडका कुराहरू छ, टेट्रामाइन कपर सल्फेटका कुराहरू छ, एक दुईवटा त हामीले यतिकै पढेका छौँ।
तर होल कम्प्लेक्सहरूको आइयुपिएसी भनेको त त्यो त 3 घन्टा 4 घन्टा मिनिमम लाग्छ। त्यो पनि हामीले बिएससी फोर्थ इयरमा पढाउँदाखेरि 4 घन्टा लाग्छ। अब तिमीहरूलाई त हेर अलिकति मेच्युरिटी आएको छैन नि त, तिमीहरूलाई पढाउँदा झन् गाह्रो हुन्छ यो कुराहरू। बिएससी फोर्थ इयर पुगेको मेच्युरिटी, तिमीहरूको मेच्युरिटीमा त फरक छ नि त, नलेजमा फरक छ नि त। तर त्यहाँ 3-4 घन्टा लाग्ने कुरा त तिमीलाई त 5-6 घन्टा लाग्छ हेर। त्यो भएर नोमेनक्लेचर हाम्रो कोर्समा छैन, आइसोमेरिजम हाम्रो कोर्समा छैन, त्यसलाई टाउको नदुखाउने। त के कमन जस्तो प्रसियन ब्लू भन्यो नि, हो यो चाहिँ important. Which of the following is Prussian blue भन्नु भयो
sir लास्टमा यो कुरा गरिदिनु त्यो कमन नेमको,
के को
दुई चारवटा कमन नेमको यो
आउँदै गर्छ। कमन नेममा यही यति नै सबभन्दा मोस्ट इम्पोर्टेन्ट यही नै हो।
यस।
एउटा यो भयो, अरू सबैको कमन नेम छैन कि यो एउटा यो कुरा गरेँ मैले, पोटासियम फेरोसाइनाइड, पोटासियम फेरिसाइनाइड, यो भनेको फेरिक फेरोसाइनाइड। योभन्दा पनि प्रसियन ब्लू अझ इम्पोर्टेन्ट हो कि यसको प्रसियन ब्लू यो त हामीले पढिराखेको कुरा हो नि त, प्रसियन ब्लू त होइन र। नाइट्रोजन टेस्टमा तिमीले बनाउने होइन
हो सर, ल्याबमा बना।
हो। ल्याबमा तिमीहरूले पढेको कुराहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सोध्न सक्छ है ल्याबको कुरा। तर आइयुपिएसी नेमको लागि चाहिँ टेन्सन नलिऊ है, यो सोध्दैन, यो सोध्ने कुरै हुँदैन। आइसोमेरिजम यिनीहरू कुराहरू सोध्ने कुरै भएन। ल त्यसो आजलाई यति गरौँ है।
सर
भोलि हजुर
होइन, के अरे यो वाला कम्पाउन्ड छ त लास्टको कम्पाउन्ड, यसमा त्यो कम्प्लेक्सभित्रको आइरनको अक्सिडेसन स्टेट +2 भनेर चाहिँ हामीले कसरी थाहा पायौँ?
कसरी थाहा पायौँ? ल यो आइरन 4, यो आइरन 6 भयो। ल यो भनेको 3 हो। अब यसो गरौँ, उल्टो गरेर एकचोटि हेरौँ है त। आइरनको अक्सिडेसन 2 र 3 मध्ये एउटा त हुनुपर्छ, हो कि होइन? हो कि होइन भन त?
हो।
2 होला कि 3 होला।
हो sir.
अब चाहिँ हिट एन्ड ट्रायल मेथडमा जानुपर्छ हेर है त। हिट एन्ड ट्रायलमा जाने भनेको ल मानव एकछिनको लागि मैले यसलाई +2 मानिदिन्छु, यसलाई +2 मानिदिन्छु मानौँ है त। अब चार्ज ब्यालेन्स गरेर त कति हुन्छ? यो कति भयो? +8 भयो, हो कि होइन? +8 भयो नि त टोटल, हो कि होइन?
Yes sir.
ल अनि यो +2 भएपछि साइनाइड भनेको -6 भयो। अल्जेब्रिक सम कति भयो भन त?
-4।
-4।
-4। टोटल कति भयो यहाँ चार्ज? नेगेटिभ चार्ज कति भयो? 4 तिया 12।
12।
चार्ज ब्यालेन्स भयो?
भएन।
Point
भएन नि। हो, यसको मतलब यो 2 र यो 2 हुन सक्दैन भनेको हो। कुरा बुझ्यौ?
Yes sir.
ल फेरि एकचोटि गरौँ। Fe4 FeCN6। ल म 3 3 मानिदिन्छु दुइटैलाई, यसलाई पनि +3 मानौँ, यसलाई पनि +3 मानौँ। ल अब चार्ज हेरेर त कति हुन्छ? यहाँ 3 छ यहाँ, त्यो कति हो? 4 तिया 12 भयो, पोजिटिभ चार्ज 12 भयो। यहाँ काउन्ट गरेर त यो +3, यो भयो -6, अल्जेब्रिक सम कति भयो?
-3।
-3। 3 तिया कति भयो?
9।
न।
ब्यालेन्स भयो?
भएन।
भएन। यसको मतलब यो 2 र 2 ले पनि चार्ज ब्यालेन्स नगर्ने रहेछ, 3 र 3 ले पनि चार्ज ब्यालेन्स नगर्ने रहेछ, हो नगर्ने रहेछ। अब फेरि गरौँ, कहाँ पुग्छ हो यो? ए यहाँ रहेछ। ल जस्तो कि Fe4 FeCN6 है, यो 4 यो 3। अब के गर्न बाँकी छ? 2 3, यसलाई 3 गरौँ, यसलाई 2 गरौँ, यसलाई 3 गरौँ, यसलाई 2 गरौँ, यसलाई 3 गरौँ। ल हेर त कति हुँदो रहेछ?
3 8।
Z
2 र 3 त गरेन, गरेको छैन, गरेको छैन।
8।
ल ल 2 र 3 यो कति हुने भयो? 8।
8।
यो कति भयो?
3 -6
Minus
-3।
Minus
9।
-3
3 3मा कति भयो?
3 3 9, -1, -9।
3
ब्यालेन्स भयो?
भएन।
भएन।
भएन है। लास्ट गरौँ, Fe4 FeCN6 है त, यो 3, यसलाई 2 गरौँ, यसलाई 3 गरौँ। ल अब हेर त 4 दुना
8।
यो त भइसक्यो सर।
यो त गरे हो नि अघि।
यो त यतापट्टि गरेछ।
ए उल्टो 3 र 2 गर्ने, यो 3 र यो 2 गर्ने। अब गर त 3 चौको
+2।
12।
12।
12 है, 12 भयो।
अनि यो त +2 छ या -6 भयो, कति भयो अल्जेब्रिकमा?
-4,
-4, 4 3 are 12,
-4, 4 3 4 3 12,
कति भयो?
-12।
12
-12।
कि मिलेन?
Yes sir.
मिल्यो।
हो, यसको मतलब के भयो भने बाहिरको आइरन चाहिँ +3मा छ, भित्रको आइरन +2मा छ
अब यस्तोको भनेको अलिकति यादै गर्ने हो।
है। यसरी आउँछ, तरिका त थाहा भयो नि त, जे भए पनि तरिका
Yes sir.
Yes sir, yes.
यो के यसरी है। त्यो हिट एन्ड ट्रायल भन्छ, गरेर हेर्ने हो। त्यो चार्ज जुन अक्सिडेसन स्टेटमा ब्यालेन्स हुन्छ त्यो अक्सिडेसन स्टेट होला। ल त्यसो भए बाँकी कुरा भोलि गरौँ है।
तर अझै एउटा
Okay sir, thank
Okay sir.
Doubt थियो,
you sir.
हजुर
अझै एउटा क्वेसन थियो।
भन न भन।
अस्ति मक टेस्टमा सोधेको थिएँ होइन, which of the following does not have a tetrahedral structure भनेर, अनि अप्सनमा BH4+ अनि BH3, NH4+, H2O,
BH3 अनि
NH4+ अनि H2O।
H2 tetrahedral shape यसको हुँदैन नि त, tetrahedral A does not have यसैको त हो नि, यसको टेट्राहेड्रल हुँदैन नि त।
Does not have.
त्यो बेन्ट सेप हुन्छ।
यो त भी सेप होइन र।
Sir
त्यही भी सेप।
Yes.
सल्युसनमा BH3 दिएको थियो, H2O लाउँदाखेरि मिलेन।
ल पख है त, BH3 पनि गरेर हेरौँ न त। BH3 भनेपछि पख है त, बोरोन टेट्राहाइड्राइड। BH3 को चाहिँ यस्तो सेप हुन्छ क्या।
Trigonal planar.
BH3 भनेको चाहिँ यस्तो हुन्छ क्या, यसलाई बनाना बोन्ड भन्ने नाम दिन्छ क्या, यसलाई बनाना बोन्ड भन्ने हुन्छ क्या एउटा। यो पनि टेट्राहेड्रलै हुन्छ, एउटा युनिट टेट्राहेड्रल
सोल्युसन आउनु होला सर।
तर sp2 hybridization हुन्छ यसको भनेर भन्छ सल्युसनमा।
हुन्छ। होइन नि, यसमा sp3 hybridization होइन नि, यसमा पनि sp3 hybridization हो।
सल्युसनमा चाहिँ त्यही लेखाएको छ, अनि त्यही भएर
होइन, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर, एउटा बोरोनको वरिपरि कतिवटा बोन्ड छ यहाँनिर?
चारवटा।
हो, sp3 हाइब्रिडाइजेसनमा जान्छ यो। अब तर यो कुरा चाहिँ मैले अहिले तिमीलाई डिटेलमा भन्ने, बनाना बोन्ड हो, यसलाई 3 सेन्टर 2 इलेक्ट्रोन बोन्ड भन्ने गर्छ है। त्यो बनाना बोन्ड हो, हाइब्रिडाइजेसन sp3 हो, यो टेट्राहेड्रल भन्न मिल्छ। यो त यसै पनि टेट्राहेड्रल भइ नै हाल्यो है त। त्यसपछि यो त झनै टेट्राहेड्रल छँदैछ। यो टेट्राहेड्रल सेप नभएको sp3 hybridisation चाहिँ हो यो है त। तर यसको सेप टेट्राहेड्रल नभएर कुन सेप भन्ने गर्छौँ हामीले?
एङ्गुलर भी सेप्ड हुन्छ।
बेन्ट भने पनि भयो, एङ्गुलर भने पनि भयो, भी सेप्ड भने पनि भयो। यो टेट्राहेड्रल होइन।
ए हस् sir, सल्युसनमा रङ दिएको रहेछ।
Due to lone pair हुन्छ हामीले।
BH3 त यहाँ बोन्ड यति चारवटा बोन्ड बन्दैछ भने त यो पर्फेक्ट टेट्राहेड्रल चाहिँ होइन होइन, यसलाई डिस्टोर्टेड टेट्राहेड्रल भन्छ। अब यो चाहिँ खासमा तिमीहरूको लेभलको क्वेसन होइन, यो तिमीहरूको लेभलभन्दा अलिक धेरै टाढाको कुरा भयो। तर गिभन अप्सनमा यही एन्सर वाटर, किनकि सेपै यसको बेन्ट सेप भन्ने गर्छ। त्यति त थाहा होला नि तिमीहरूलाई बेन्ट भनेर।
अँ, मैले त्यही सोचेर त्यो आन्सर लगाएको थिएँ, पछि सल्युसनमा BH3 has sp2 hybridization, so it is not a tetrahedral structure.
BH3 भनेको इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड हो होइन। इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड भएको हुनाले डाइमेराइजेसनमा जान्छ। डाइमेराइजेसनमा गएर यसले 3 सेन्टर 2 इलेक्ट्रोन बोन्ड बनाउँछ, बनाना बोन्ड बनाउँछ। यो सेप हो क्या यसको, यो सेप एउटा युनिट चाहिँ टेट्राहेड्रल हुन्छ क्या यसको। यो पनि टेट्राहेड्रल युनिट हो, यो पनि टेट्राहेड्रल युनिट हो।
हस् सर।
ल
अनि त्यो स्युडो एलम भनेको चाहिँ के हो?
एलम पनि स्युडो हुन्छ ल।
यो पनि सोधा।
त्यही
अप्सन भन्न त अनि बल्ल भन्छु भने। एलम भनेको ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ एलम भनेको चाहिँ कस्तो हुन्छ भने, एलम भनेको होइन एउटा मेटल ट्राइभ्यालेन्ट हुनु के मोनोभ्यालेन्ट हुन्छ, H2O6 हुनु पर्यो है त।
पोटास एलम, एमोनिया।
अर्को मेटल ट्राइभ्यालेन्ट हुनुपर्छ होइन, ट्राइभ्यालेन्ट हुनुपर्छ, H2O6 हुन्छ। यो हो क्या खासमा एलमको डेफिनेसन। दुईटा मेटल हुनु पर्यो, एउटा मोनोभ्यालेन्टमा हुनु पर्यो, अर्को भनेको चाहिँ ट्राइभ्यालेन्टमा छ भने चाहिँ त्यो ट्रु एलम हो। यो बाहेक हो भने चाहिँ स्युडो एलम हो। हेर त तिमीहरूको अप्सनमा यो कुरा मिल्छ कि मिल्दैन?
फर्मुला देखेन, नाम देख।
नाम दिएछ, के के नाम छ भन त?
Potash alum,
त्यो त एलम भइहाल्यो,
ammonium alum,
ammonium alum पनि हो,
aluminium alum, magnesium alum.
aluminium पनि हो। कुन एलम लास्टको?
म्याग्नेजियम.
हो, यो म्याङ्गनिजको
म्याग्नेजियम।
म्याग्नेसियम।
एमएन कि एमजी?
एमजी।
एमजी।
हो, यी ठ्याक्कै मिलेन। म्याग्नेसियम कुन भ्यालेन्सी हुन्छ भन त?
टू।
हो, यसले एलम बनाउँदैन क्या, मैले भनिरहेको छु नि, हेर्दै कि त मोनोभ्यालेन्ट हुनु पर्यो कि त ट्राइभ्यालेन्ट हुनु पर्यो।
ए वान हुनु पर्थ्यो।
अरू सबैमा 1 र 3 छ कि छैन हेर त।
छ।
पोटासियम मोनोभ्यालेन्ट भयो, अमोनियम मोनोभ्यालेन्ट भयो होइन, अर्को के भनेको थियो अल्मुनियम ट्राइभ्यालेन्ट भयो हो, तर म्याग्नेसियम कति भ्यालेन्ट छ?
डाइभ्यालेन्ट।
डाइभेलेन्ट।
हो, त्यही भएर यसले एलम बनाउँदैन।
सर किन बनाउँदैन?
त्यो दुइटै मेटल सेम हुनु पर्दैन?
मेटल त मेटल भन्नाले metal or equivalent to metal, ammonium पनि त्यसमा पर्छ, अरू सबै मेटल हो, एउटै एक्सेप्सन भनेको अमोनियम। अमोनियमले चाहिँ एलम बनाउँछ, फेरि मेटल नभए पनि बनाउँछ, अरू सबै चाहिँ मोनोभ्यालेन्ट मेटल।
जस्तै एमोनियम एलमको उ लेख्दिनँ फर्मुला।
यही त हो नि, हेर नि, यही यसैमा मलाउ नि, यही जुनसुकै एलम बनाउने फर्मुला यही हो, ठ्याक्कै यही। जस्तो कि पोटास एलम भयो भने फर्मुला के हुन्छ?
के?
अनि सल्फेट पनि हुन्छ यहाँनिर, .S2SO4 हो यो, dot S sulphate whole two हुन्छ कि। फर्मुला लेख्दाखेरि यस्तो हुन्छ यो K2SO4।
Sir एलमको के काम हुन्छ सर?
के हुन्छ के भने मैले बुझेन कुरो।
एलमको काम के हुन्छ सोध्या।
Water purify.
एलमको काम भनेको मेडिसिनल युज पनि हुन्छ, यता डाईहरूमा पनि युज गर्ने गर्छ, एन्टिसेप्टिक हुन्छ, थुप्रै काम छ नि एलमहरू। एन्टिसेप्टिक हुन्छ, मेडिसिनल युज हुन्छ, डाईहरूमा युज गर्ने गर्छ होइन, रिड्युसिङ एजेन्टहरूमा युज गर्ने गर्छ, थुप्रै छ नि एलमको काम। वाटर प्युरिफिकेसनमा काम हुन्छ, धेरै ठाउँमा काम छ नि यो। यसको नाम पोटास एलम, त्यसलाई फिटकिरी भन्छ नि हामीले।
सर, एल्युमिनियम पनि हुन पायो?
ट्राइभ्यालेन्ट भने होइन अघि नै, एउटा मोनोभ्यालेन्ट अर्को ट्राइभ्यालेन्ट भने होइन।
ए अँ, एउटा +1, एउटा +3।
हो, यही त मिनिङ यही हो, .24H2 हुन्छ यो पोटास।
दुइटैको कम्बिनेसन हुनैपर्छ सर।
हजुर,
यो +1 र +3 हुनैपर्छ दुइटै।
यो डेफिनेसन यही हो यसको Definition, एउटा मोनोभ्यालेन्ट हुनुपर्छ, अर्को ट्राइभ्यालेन्ट हुनुपर्छ।
Yes sir.
अरू यसमा जुन जुन हाले पनि भयो, अमोनियम छ भने अमोनियम हुन्छ, यसरी अमोनियम हुने भयो, अनि सल्फेट हुन्छ है त। अनि त्यसपछि यो भइहाल्यो, अनि .24H2 हुने भयो।
सर, अनि पी अर्बिटल डिरेक्सनल हो कि नन डिरेक्सनल?
सबै डिरेक्सनल हो एक्सेप्ट एस अर्बिटल।
ए, यहाँ फेरि नन डिरेक्सनल।
बाइडिरेक्सनल कि युनिडिरेक्सनल हुन्छ?
हजुर,
बाइडिरेक्सनल हुन्छ कि युनिडिरेक्सनल?
के चाहिँ
पी।
तिनवटा हुन्छ नि डिरेक्सन त, टोटल डिरेक्सन त्यो भनेको एउटा एउटा भन्यो तिमीले भने, त्यो चाहिँ ठ्याक्कै एउटा पी भनेपछि पिएक्स भनेपछि कतिवटा डिरेक्सन छ हेर न,
एउटा।
अनि
नन डिरेक्सनल भन्ने हो एन्सरमा।
त्यो त गो यो एस अर्बिटल हो क्या, नन डिरेक्सनल त
ए,
अँ, यो नेम एक्जाममा मिस्टेक भइरहेको छ।
है। अनि डी अर्बिटल भन्यो भने त तिमीलाई अस्ति भर्खर पढायो नि त हामीले कतिवटा एक्सिस लिने गरेका थियौँ, एक्स र वाइ लिएको होइन हामीले,
हो सर।
अनि दुईवटा डिरेक्सनमा गएन,
तर DJX DX square minus Y square चाहिँ एउटा हुन्छ होइन?
सबै दुईटा हो, एउटामा डिजेड स्क्वायर मात्रै एउटा एक्सेप्सन हो यसको, एउटा मात्रै डिरेक्सन, यो एउटा exception.
ए, डिजेड।
Sir, when SO2 is passed through acidified KMnO4 solution, solution is turned green. Why?
अनि ग्रिन किन हो? यो भनेको रिड्युसिङ एजेन्ट हो, यो भनेको अक्सिडाइजिङ एजेन्ट हो, यो +7मा छ, अनि यो भनेको +7बाट +2मा कन्भर्ट हुन्छ, अनि जबसम्म +7मा आउँछ यो पिङ्क कलर हुन्छ, रिड्युस हुने बित्तिकै ग्रिन कलरमा कन्भर्ट हुन्छ।
भनेपछि KMnO4 reduce भएर अनि ग्रिन भयो।
हो, +7बाट +2मा कन्भर्ट भएर ग्रिन भयो क्या यो।
सर, यो वाटर इन्सोलुबल हेलोजन हामीले कसरी?
र तिमीले भनेको त डाइक्रोमेट होला हो, परम्याङ्गनेट डाइक्रोमेट हुनुपर्छ कि म परम्याङ्गनेटै हो।
होइन, परम्याङ्गनेटै हो।
अब यो ठ्याक्कै +2 भने चाहिँ कलरलेस हुन्छ, अरू कुनै अक्सिडेसन होला त्यो, तर रिडक्सनै हुन्छ यो। अब 2 नै हुन्छ कि थाहा भएन होइन, तर रिडक्सन चाहिँ रिडक्सन।
अँ, +2हरू त त्यस्तो केही भने होइन, जस्ट acidified KMnO4 solution green किन हुन्छ त्यति सोध्या हो।
अनि अप्सनमा के छ त?
अप्सनमा KMnO4 is oxidized, KMnO4 solution is turned green, SO2 is reduced, KMnO4 is reduced.
के भने फोर रिड्युस हुन्छ, सिम्पल लजिक पनि हो त।
त्यही डी हुँदैन।
सर, वाटर इन्सोलुबल हेलोजन कुन हो?
वाटर इन्सोल्युबल हेलोजन
हजुर।
यति त अर्ग्यानिकमा पनि पढाएको छ हो। हेलोजिनेसन रियाक्सन गर्दाखेरि तिमीले के चाहिँ गर्दैनौ भन त, कुन चाहिँ हेलोजिनेसन गर्दैनौ? आयोडिनेसन नगर्ने होइन?
आयोडिन।
हो, त्यो आयोडिन, हाम्रो आयोडिन भनेको वाटरमा सोल्युबल हुँदैन, अरू सबै सोल्युबल हुन्छ।
हजुर। अनि त्यो फ्लोरिनले त वाटरको अक्सिजनलाई नै तानिदिने भन्ने होइन र?
वाटरको अक्सिजन कसले तानिदिन्छ?
फ्लोरिन।
फ्लोरिन त एक्सप्लोसिभली रियाक्ट गर्छ नि। फ्लोरिनको त हामीले कहिले रियाक्सनै पढ्दैनौँ। फ्लोरिन प्लस वाटर भनेको त सोडियम भन्दा पनि खतरनाक पड्किन्छ यो त, बुझ्यौ नि? यो त हाइली एक्सप्लोसिभ हुने भएको यो त रियाक्सन कहिले पनि हामी गर्दैनौँ ल्याबमा, कहीँ पनि गरिँदैन। त्यो क्लोरिन पनि वाटर सोल्युबल हो, ब्रोमिन पनि वाटर सोल्युबल हो, तर आयोडिन चाहिँ वाटर इन्सोल्युबल हुन्छ। यो वाटर इन्सोल्युबल
फ्लोरिन चाहिँ मिक्सै गरिन्न वाटरसँग।
मिक्स होइन कि त पड्किन्छ कि, यस्तो यस्तरी पड्किन्छ कि कुरै नगरे, भाइलेन्टली रियाक्ट गर्छ वाटरसँग यो त। त्यही भएर फ्लोरिनको रियाक्सन वाटरसँग प्राय फ्लोरिन, त्यही भएर हामी पढ्दै पढ्दैनौँ नि त्यो फ्लोरिन। क्लोरिन पढ्छौँ, ब्रोमिन पढ्छौँ, आयोडिन पढ्छौँ, फ्लोरिन पढ्दैनौँ नि। यो पढाएछ फ्लोरिन?
छैन।
पढ्दैन। कारण के भने यसको नेचर फरक छ क्या फ्लोरिनको। हाइली यो भनेको the most reactive non metal in the periodic table होइन?
Yes sir.
हो।
फ्लोरिनको मेन सोर्सै वाटरै हो नि सर।
कसको
फ्लोरिनको मेन सोर्स वाटरै हो नि।
ले के भन्छ हौ त्यो? फ्लोरिनको सोर्स वाटर कसरी हुन्छ है?
फ्लोरिन मतलब सी वाटरमा पाइन्छ कति त्यस्तै छ।
सी सोर्स वाटर नभन न, वाटरमा भएको मिनरल पो सोर्स हो त नि, वाटर कहीँ सोर्स हुन्छ?
Yes
water source भन्न मिलेन त्यो। वाटर भनेको सी वाटरमा मिनरल हुन्छ, केएफ हुन्छ होइन, पोटासियम फ्लोराइड हुन्छ, म्याग्नेसियम फ्लोराइडहरू हुन्छ, त्यो सोर्स हो क्या त्यसको।
Sir,
तर Actually
yes sir, yes.
sir, number of stable isotopes of mercury के हुन्छ?
के रे
Number of stable isotopes of mercury यो नै सोधेको थियो।
त्यो त थाहा भएन। आइसोटोप पनि त्यत्रो एलिमेन्टको आइसोटोपको कसरी थाहा हुन्छ?
7, 8, 9, 10 option छ।
यो त थाहा भएन।
हस् सर।
यो त आइसोटोप्स त मर्करीको अब भने यस्तो यही क्वेसन हो नि त। अब मर्करीको आइसोटोप छ त हाम्रो कोर्समा, हेर त त्यो कसरी थाहा पाउने यी यस्ता कुराहरू?
अँ, छैन छैन।
त्यत्रो हामीले मेटल पढाएछौँ अनि कतिको आइसोटोप छ के कमन पो थाहा हुन्छ त। हाइड्रोजनको आइसोटोप हामीलाई थाहा छ होइन र, फ्लोरिन के अरे फस्फोरसको आइसोटोप थाहा छ, अरूको एक दुइटाको थाहा छ, सल्फरको थाहा छ। अब त्यो मर्करीको पनि आइसोटोप गर्न थाल्यो भने त अब सक्यो। त्यस्तो यस्तो कुरामा दिमाग नदुखाउ कि, ती कुरा आउँदै गर्छ, एक दुईवटा छोड्दै जाने हो, त्यो टाउको नदुखाउने। अब सोध्यो भन्दैमा त्यो त्यसको पछि लाग्छ क्या, सोधे सोधिरहेको छ नि त, हामी किन टाउको दुखाउने बेकार?
हस् सर।
कमन कमन कुराहरू पढ्दै जाने हो त्यो एकदम, त्यो कतैबाट पनि कोर्समा टच नहुने कुराहरू किन पढ्ने बेकार?
सर,
अँ
PCl5 के P plus Cl5 plus PCl6 माइनसमा dissociate हुन्छ नि?
के केमा डिसोसिएट हुन्छ?
P plus Cl5 र PCl6 minus.
PCl
Plus 5।
Plus 5 PCl यस्तो
P plus Cl5।
P plus
Cl5
Cl5
अनि P minus Cl6।
यस्तो के भयो भने त कुरै बुझ्दैन। P plus Cl5 के भन्न खोज्यो अब? पी प्लस
होइन, त्यो सोलिडमा त्यहाँ डिसोसिएट हुन्छ भनेर भन्नु थियो, त्यो किन हो भनेर।
अनि PCl5 exist गर्छ होइन? त्यो PCl5 चाहिँ के हुन्छ भने PCl3 plus Cl2 मा डिसोसिएट हुन सक्छ यसरी
हजुर।
होइन? यसरी डिसोसिएट हुन त्यही भन्न खोजेको अर्कै कुरो।
होइन, त्यो PCl5 चाहिँ P plus Cl5 र P minus Cl6मा त हुन्छ, त्यो डिसोसिएट हुन्छ भने त्यो किन होला नि?
PCl5 डिसोसिएट हुने चाहिँ यही हो,
2 PCl5 हो।
2 PCl5 dissociate हुन्छ हैन,
हजुर।
केमा?
अनि P plus Cl5,
Plus Cl5
P को माथि प्लस के त्यो चार्ज
प्लस 5
होइन, P को पावर चार्ज 1 अनि Cl5,
ए P को ए पख है, P plus अनि Cl5
Cl5 अनि प्लस अनि P को चार्ज माइनस अनि Cl6।
Cl6।
हजुर,
यो त यस्तो रियाक्सन त मैले जिन्दगीमा देखाएको छैन हो। P भनेको यो P plus भनेको फस्फोरसको चार्ज भुलेर पनि 1 हुँदैन, कि त 3 हुनुपर्छ कि त 5 हुनुपर्छ। त्यो प्लस 1 चार्ज कसरी हुन्छ हौ फस्फोरस? अब यो कुनै यो यस्तो खालको कन्डिसन हो भने चाहिँ कुनै ड्रास्टिक कन्डिसन होला क्या, त्यो चाहिँ त्यो कुनै ड्रास्टिक कन्डिसन हुनसक्छ या मैले त्यो
Cl4+ हुन्छ कि Cl4+?
होइन अब कुनै कन्डिसनमा होला यो। यो छोडिदिउँ, यो काम छैन यस्ता कुराहरू। यो मोडुलमा पढ्यो तिमीहरूले, यो कहाँ पढ्यो यो कुरो, कुन बुकमा थियो भने क्या मैले यो?
यो इन्डियन बुकमा थियो सर।
होइन बुक चाहिँ जहाँको पनि पढ, तर यो यति धेरै पढ्न थाल्यो भने नि फेरि हालत खराब हुन्छ है तिमीहरूको। यो अननेसेसरी कुरा पढ्न थाल्यो कि अब
हस् सर, छोडिदिन्छु।
है,
नर्मल भयो आगे हुँदैन।
यो अननेसेसरी कुरा पढ्न थालेपछि चाहिँ मैले भने नि चाहिने चाहिने कुरा छुट्दै जान्छ, नचाहिने चाहिने कुराहरू चाहिँ अनि एकुमुलेटेड यस्ता कुराहरू चाहिँ ध्यान नदिऊ, यो कामै छैन।
Sir, which gas is
यसको
त्यस्तो सोद्धा पनि सोध्दैन sir.
used mostly in laboratory?
के रे
Which gas is mainly used in laboratory? LPG, natural gas, coal gas, oil gas.
ल्याबमा
ल्याबमा।
त एलपिजी नै युज हुन्छ नि, अरू त किन युज गर्नु? तिमीहरूको ल्याबमा एलपिजी नै युज गरे होइन र?
अँ, हो,
होइन,
हामीले चाहिँ एलपिजी नै युज गरेको।
बर्नरको लागि।
एलपिजी नै युज गर्ने हो।
मतलब त्यही बर्नर बाल्नको लागि नै सोधा होला होइन?
ल्याब भनेपछि हाम्रो ल्याब हो नि त होइन र? हाम्रो ल्याबहरूमा जति पनि युज हुन्छ त्यो सबै भनेको चाहिँ अर्को कुन कुन ग्यास थियो अरू?
Natural gas, coal gas, oil gas.
अनि एलपिजी पनि छ।
छ, ए नम्बरमा एलपिजी छ।
नेचुरल त त्यो पनि त नेचुरलै हो नि त, नेचुरल र एलपिजीमा त के फरक पर्यो त फेरि?
Oil gas.
तर सर ओइल ग्यास दिएछ सर।
यो के हो के कुरै बुझ्दिनँ है। नेचुरल ग्यास भनेको छ, एलपिजी भनेको छ, एलपिजी नेचुरल एउटै होइन।
आन्सर चाहिँ अनि ओइल ग्यास छ अरे।
ओइल ग्यास एन्सर छ सर, तर हामीले ल्याबमा चाहिँ एलपिजी ग्यास नै
अब यो के फेरि अब यस्तो नि, अब कुन देशको क्वेसन हालिदियो, अब कुनै देशमा होला नि त त्यो पनि होइन र? जो भनेको अब आफ्नो कन्ट्रीको त एभाइबिलिटीको कुरो हो नि त। अब टेक्नोलोजी चेन्ज हुँदै जान्छ होइन, त्यो कुन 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 बेलाको कन्डिसन। पहिला पहिला त हामीले टुकीमा हिट गर्ने गर्थ्यौँ। पहिला पहिला हाम्रो जमानामा चाहिँ स्प्रिट ल्याम्प हुन्थ्यो कि, स्प्रिट ल्याम्प के हुन्थ्यो अरे?
Spirit lamp.
Spirit हाल्थ्यौँ होइन, स्प्रिटमा टुकी जस्तो बाल्थ्यौँ, बत्ती हालेर कपास कटन हालेर त्यो बाल्थ्यौँ, त्यो बालेर गयो। अब त्यसलाई क्वेसन बनाउन मिल्छ त?
सर एउटा यो एन्सर भेटेको थिएँ कि मैले साइडमा, अनि a Bunsen burner named after Robert Bunsen is a common piece of laboratory equipment that produces a single open gas flame which is used for heating, sterilization and combustion. The gas can be natural or a liquefied petroleum gas such as propane, butane, but in laboratory burners oil gas is generally used भने।
अनि ओइल ग्यास भनेपछि ओइल ग्यास भनेको पाइरोलाइसिसबाट बनाउने ग्यास हो। त्यो हाम्रो ल्याबहरूमा त कहाँ, नेपालमा कहाँ चाहिँ ओइल ग्यास युज गरिरहेको छ अथवा इन्डियामा कहाँ युज हुन्छ?
हामीले युजै गरेनौँ सर, एलपिजी ग्यास युज गरेको हामीले।
अब त कुन कन्ट्रीको कुरा होला होइन, कुनै होला कुनै कन्ट्रीमा
हामीले
कहाँ भेटेर क्वेसन हाल्ने।
ओइल, हामीले त युज गर्दैन, हामीले
मोडुलमा छ सर, ल्याबमा युज गर्छ भनेर दिएको।
छोड्दै यस्ता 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 कन्फ्युजनका कुराहरू सोध्दैन क्या, यो हाल्यो होला होइन।
सर यस्तै क्वेसन सोधेर अनि कन्फ्युज बनाउँछ, अनि के पढ्ने के नपढ्ने
त्यही त
ल यो चाहिँ कहाँ सोधेको थियो क्वेसन भन त?
त्यही।
नेम भन्ने एमसिक्यूमा सोधेको
नेममै सोधेको मोडल।
ल अनि ल ठिक छ, नेममा चाहिँ सोध्यो होइन।
तर तिमीहरूले आजभन्दा ल धेरै होइन कि ल 10 वर्षको क्वेसन एकचोटि मोड हेर, त्यो सिएको मोडल हेर, योभन्दा अगाडि अरू धरानको हेर अथवा अरूको हेर, यस्तो कन्फ्युजन क्वेसन एउटा पनि सोध्दैन हेर।
नियमले सर डिमोटिभेट गराइदिन्छ यो।
अब नेमका चाहिँ अलिकति विद्वानहरूले क्वेसन बनाउँछन् हेर होइन।
सर आन्सर पनि कति मिस्टेक हुन्छ, आफूले राइट लायो भने पनि कन्फ्युज पारेर यही हो कि जस्तो पारिदिने आन्सर।
अँ,
त्यस्तो भयो कि नेमको प्रब्लम के भयो भने हरेक वर्ष क्वेसन चेन्ज गर्नुपर्छ क्वेसन मेकरहरूलाई होइन, उनीहरूलाई नयाँ क्वेसन हाल्नु पर्यो, नयाँ के हालौँ भन्दाखेरि यस्तै यस्तै अनि उत्पात उत्पात क्वेसन हाल्छन् कि। अनि तर एउटा ग्यारेन्टी के हो भने तिमीहरूलाई जसले क्वेसन बोर्ड भनेको जुन हाम्रो उसमा आउँछ इन्ट्रान्समा, त्यसमा भनेको चाहिँ साँच्चैकै विद्वानले बनाउने क्वेसन, त्यति बेला चाहिँ यस्ता बकवास क्वेसनहरू सोध्दैन यसमा चाहिँ ग्यारेन्टी।
हो सर।
मोस्ट रिपिटेड नै सोध्छ सर।
यो क्वेसन त त्यही दाईहरूले बनाउँछ भनेर सुनेको थिएँ मैले चाहिँ।
छोड अब त्यो
त्यति एउटा क्वेसन पनि गतिलो छैन सर, अनि त्यो भएको पनि एन्सर रङ हालेर।
होइन, यस्ता यस्ता ननसेन्स क्वेसनहरू हालेर हुन्छ कहीँ, ननसेन्स क्वेसन हो त्यो।
आँख दुखाउने काम गर्छ सर।
इन्डियन बुकबाट भयो होला द्वितीय नम्बर।
होइन, इन्डियन बुक होला, नेटको कुरा हुन्छ। मेन कुरा के भने नयाँ क्वेसन हाल्नु पर्यो। नयाँ के हाल्ने भन्दाखेरि यस्तै यस्तै अब नयाँ नयाँपन भने यस्तै हो कि ननसेन्स क्वेसनहरू हालिरहेको हुन्छ।
सर, यो राजेश सरले युज गर्नुहुन्छ नि त सिएमपिटीहरू क्वेसन के, त्यो कहाँबाट पाइन्छ र?
सिएमपिटीको त बुकै पाउँछ नि हो।
पिडिएफहरू खुल्छ?
सरले त जेपिएनपीबाट पढाउनुहुन्छ होइन?
जेपिएनपी पनि राम्रै छ अब किताबहरू त होइन।
जेपिएनपीको क्वेसन्सहरू
जेपिएनपी छ, ओपी अग्रवालको छ होइन, प्रदीप सिरिज छ, ओपी टन्डन छ, किताब त कति छन् कति छन्, अब कति भ्याउने भन्ने कुरा मात्रै हो क्या।
क्वेसन प्र्याक्टिस गर्न चाहिँ राम्रै रहेछ जेपिएनपी पनि।
जेपिएनपी पनि ठिक छ, अग्रवालको पनि ठिक लाग्छ मलाई होइन। र दिनेशमा चाहिँ के छ भन्दाखेरि टपिक वाइज छ क्या, टपिक टपिक जस्तो वाटरमा चाहिँ वाटरकै क्वेसन हुन्छ, अमोनियामा अमोनियाकै क्वेसन हुन्छ, कोभ्यालेन्ट बोन्डमा कोभ्यालेन्ट बोन्डकै क्वेसन हुन्छ, आयोनिक बोन्डमा आयोनिक बोन्डकै क्वेसन हुन्छ क्या। अनि तिमीले सानो सानो टपिक पढेर पनि अब्जेक्टिभ त्यहाँनिर के हुन्छ भने तिमीले हेर्न पायौ क्या। अरूमा चाहिँ के हुन्छ भने होल, जस्तो फर इक्जाम्पल पिरियडिक टेबल पढ्यो अनि होल पिरियडिक टेबलको क्वेसन मिक्स मार्क्स गरे हुन्छ है त। तर केही बुकमा चाहिँ आयोनाइजेसन एनर्जीको मात्रै क्वेसन हाले हुन्छ क्या, फेरि इलेक्ट्रोन एफिनिटीको मात्रै हुन्छ होइन, त्यस्तो क्लासिफिकेसन गरे हुन्छ क्या क्वेसनहरू। त्यो सजिलो भयो नि त पढ्नलाई।
एउटा इन्डियन बायोलोजी बुकमा पनि अब त्यस्तरी नै राखेको छ।
टपिक टपिक टपिकमा राखिदियो भने हामीले प्र्याक्टिस गर्न सक्छौँ। तिमीले आयोनाइजेसन एनर्जी पढ्यो भने क्वेसन पढ्यो, फेरि इलेक्ट्रोन एफिनिटी पढ्यो, फेरि क्वेसन पढ्यो, त्यो सजिलो हो नि त वास्तवमा। त्यो चाहिँ उसमा दिनेशमा चाहिँ त्यसरी राखेको छ है। जेपिएनपीमा चाहिँ के कसरी राखेको, जेपिएनपी पनि मैले किनेर राखेको अहिले
दिनेश के छ, के भनेर छ, पुरै नाम के छ दिनेश?
के को
त्यो किताबको नाम दिनेश वाला।
दिनेश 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 पब्लिकेसन है, धेरै मोटो छ त्यो किताब, मैले किन्दा पाइन्छ,
त्यो पिडिएफ पाइन्न?
जेपिएनबी भन्दा नि मोटो छ र?
ए धेरै मोटो छ। जेपिएनपीको डबल, जेपिएनपी दुईटा जोड्यो भने एउटा दिनेश बन्छ।
अनि इन्डियन बुक हो सर? दिनेश पनि इन्डियन हो?
हो, सबै इन्डियन हो सबै।
छोडिदिनु, इन्डियन नेपालकै पढ्न सकिरहेको छैन।
त्यो होइन, पहिला तिमी थ्योरी राम्रोसँग पढ, थ्योरी राम्रोसँग पढेपछि अनि बल्ल अब्जेक्टिभमा जानु। थ्योरी नै कम्प्लिट नभइकन त अब्जेक्टिभ त के मिनिङै छैन।
Yes sir.
पहिला थ्योरी राम्रोसँग पढ, त्यसपछि क्वेसनहरू त हजारौँ गर्न सकिन्छ नि। क्वेसन त मसँगै 6-7 वटा किताब छ, अब त्यो कति पढ्ने, मै पढ्न भ्याएको छैन, तिमीहरू के भ्याउँछौ। ल आजलाई सुत्ने हो त।
Okay sir, thank you. Okay, good night sir.
Sir, thank you.
Sir,
Okay, thank you so much sir.
भन
sir, आजको स्क्रिनसट देखाइदिनु न।
के चाहिँ
आजको स्लाइड्सहरू।
स्लाइड त आज केरकार मात्रै छ, आजको स्लाइड त केरकार बढ्यो है।
माथिदेखि।
एउटा पढाउन थाल्यो कता कता पुगिन्छ कता कता पुगिन्छ कि गोलमाल हुन्छ कोर्स।
हल्का जुम गरिदिनु सर।
ए तिमीहरू जुम गरेर मैले जुम गरेर काटिन्छ कि यसरी हेर, तिमीहरू स्क्रिनसट लिएर जुम गरेर हेर न, मैले जुम गरेर यसो काटिन्छ है, आधी मात्रै आयो कि। अब यो एउटा सिङ्गल पेज हो कि यो एउटा सिङ्गल पेज हो। स्क्रिनसट ल्याऊ अनि के हेर्नु छ भने जुम गरेर हेर, यो एउटा सिङ्गल पेज हो क्या यो।
I think त बस्या हो।
ल
सर,
भन भन।
एउटा लास्ट क्वेसन छ चाहिँ।
भन।
के अरे, यो हजुरले के चारवटै हिट एन्ड ट्रायल गर्नुभएको थियो नि, यसमा त हामीले त्यो बाहिरको आइरन +3मा छ भनेर नै फर्स्टमा किन लाइक नभनेको?
कस्तो?
यो बाहिरको आइरन छ त सिम्पलवाला, त्यो +3मा छ भनेर हामीले किन नभनेको? किनकि त्यो ब्राकेटको तल त 3 छ नि त, अनि हामीले त्यो +3मा छ भनेर फर्स्टमै गेस गर्नु।
यो अहिले त मैले हिट एन्ड ट्रायल गरेँ कि यो चाहिँ सजिलो गरेर बुझाउने हो त। ठ्याक्कै तिमीले भने चाहिँ यो खासमा यो ठ्याक्कै भन्ने भने चाहिँ कसरी हो भने यो छ नि यहाँ 3 ल गयो, यो ठ्याक्कै यो एक्चुअली यो 3 नै यो 3 हो कि वास्तवमा यो 3 छ नि, हो यो 3 भनेकै यहाँ 3 हो कि एक्चुअली, बुझ्यौ नि? अनि यतापट्टि यो यस्तो भन्न खोजेको कि मैले यो खासमा यो धेरै अब बुझ्न अप्ठ्यारो होला भने मैले त्यति कुरा गरिनँ। एक्चुअली यो एक स्टेपमै बुझ्ने तरिका भनेको Fe4 FeCN6 हैन, यो ठ्याक्कै पत्ता लगाउने भने चाहिँ यसरी नै हो। यो भनेको कति भयो त भन्दाखेरि 3 भयो, क्रिस क्रस हो नि त एक्चुअली, यो 3 यहाँको 3 हो यो हैन, यो 4 भनेको यहाँको 4 हो क्या एक्चुअली, बुझ्यौ? अनि यो 4बाट यो जुन 4 आयो नि, यो 4 यसबाट चाहिँ यसको अक्सिडेसन निकाल्यो भने चाहिँ +2 आउँछ क्या, बुझ्यौ? कुरा चाहिँ फर्स्ट मेथड त यही नै हो। तर यसरी हिट एन्ड ट्रायलबाट निकाल्यो भने चाहिँ सबैको थाहा भयो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, त्यसरी निकाल्ने हो नि त। ल ल स्क्रिनसट पनि भयो, सबै भयो है।
Okay sir.
ल।